हस्, नमस्कार नन्दाजी।
नमस्ते।
अनि बाजुराबाट है, टाढा छ नि बाजुरा त। अनि केही कामले कहिले आउनु भएको के थियो?
यहाँ पुगेको त लगभग एक हप्ता जति भयो।
एक हप्ता भयो।
अब लगभग एक हप्ता जति हजुर, अलि समय छ अहिले, अलि फुर्सद छ।
अझै बस्नुहुन्छ? त्यही त, अब नगरसभा सकियो, बजेट सजेट सबै सकियो है, अलिकति फुर्सद छ। र फुर्सदको साथसाथै फेरि बर्खा लाग्ला नि बढी मालिकातिर त फेरि अप्ठ्यारो होला बाटो।
बाटोको अप्ठ्यारो त छ, चिन्ता त्यही छ। अब अहिले हामी यहाँबाट सिधै धनगढीमा जहाजमा गए पनि त्योभन्दा माथि चाहिँ पानी परिहाल्यो भने बाढी पहिरो अलिकति बाटो अवरुद्ध चाहिँ हुने गर्छ। त्यही बावजुद पनि हिँड्नुपर्छ, काम विशेषले नै आएको यहाँ पनि। त्यसो फुर्सदिलो, त्यसो मजा अनि फुर्सदमा रमाउने भन्ने त्यसरी त होइन, काम विशेषले।
त्यही त, यो उपमेयरहरू, मेयरहरू, उपाध्यक्षहरू है, अब मैले त यो त दोस्रो पालि हो नि त, मैले पहिलो पालिदेखि नै फलो गरिरहेको छु, कसैलाई फुर्सद हुन्छ जस्तो लाग्दैन।
उपप्रमुखलाई चाहिँ कम
हुन्छ है। झन् त्यसमाथि पनि अब तपाईँको पालिका होइन जहाँनिर चाहिँ विपद पनि निकै छ। मैले पोहोर सालको विपद त तपाईँहरूले साह्रै राम्ररी व्यवस्थापन गर्नुभयो नि, बधाई पनि तपाईँहरूलाई दिनुपर्ने छ होइन, किनभने हामीले त थाहा पाइरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ र यस्तो यो साह्रै राम्ररी विपद व्यवस्थापन गरे, समुदायमा पनि एकदमै राम्रो काम गरेको भनेर तपाईँको नाम चाहिँ मैले धेरै सुनेको छु।
डाक्टर साहब, अब धेरै नाम भन्दा पनि अब हामीले चाहिँ अलिकति काम गरे जस्तो ठुलो नदेखिने जस्तो, अनि हामीलाई फुर्सद पनि नहुने कहिल्यै पनि, अनि यताउता जता पनि पुगिराख्न पर्ने जस्तो तर नपुगे जस्तो, कसै कसैका लागि, कसैको ठाउँमा त पुग्न नसक्ने पनि हुनसक्छ, कुनै ठाउँमा पुग्न नसक्ने पनि हुनसक्छ। त्यसरी पुग्न नसक्यो भने चाहिँ आएन, भेटिएन, अनि आफ्नो दुःख देखेन भन्ने चाहिँ जनताहरूको त्यो गुनासो चाहिँ हुन्छ। त्यसलाई पनि हामी सम्बोधन गर्ने प्रयास चाहिँ गर्छौँ।
त्यही त, अब जनतामा चाहिँ सबभन्दा ठुलो आश हुँदो रहेछ क्या आफ्नै स्थानीय जनप्रतिनिधिसँग। त्यसमाथि पनि यो उपमेयर भनेको त अब मैले हेर्दाखेरि चाहिँ सबै थोक गर्नुपर्ने क्या, सबै थोक गर्नुपर्ने, अधिकार चाहिँ अब अलिकति सीमित पनि कति कति ठाउँमा हुनुपर्ने जस्तो लाग्छ। तर जे होस्, तपाईँको नाम एकदमै धेरै सुनिएको छ, तपाईँप्रति गर्व गर्न मन लाग्छ हामीलाई। र अब त्यसकै साथसाथै चाहिँ अब सोध्न नि मन लाग्यो, यस्तो राम्रो यो अब तपाईँको त सकिन लाग्यो होइन, यो टर्म त सकिन लाग्यो, अब 6 महिना बाँकी छ, अब त तपाईँले त मेयरमा क्लेम गर्नु होला नि, गर्न पनि पर्छ। कस्तो छ तपाईँको विचार या के छ?
गर्छु, मेयरका लागि म अब आगामी प्लान चाहिँ गर्छु। अब मैले गर्छु, मैले हुन्छु भनेर त छैन, जनताले हुनुपर्छ भन्ने आवाज निकालिदिनुपर्छ, पार्टीले पनि यो ठिक छ भनेर मेरो मूल्याङ्कन गरिदिएको हुनुपर्छ। अनि त्यसपछि जनताले चाहिँ यो ठिक छ, यसलाई जिताएर ल्याउँदाखेरि नै राम्रो छ भनेर भनिदिनुपर्छ, मैले हुन्छु भनेर त हुँदैन।
होइन, पहिले त तपाईँले पनि आँट्नु पर्यो होइन, तपाईँले
आँट मेरो पहिलो हो, म पहिलो आँट गर्छु।
तपाईँले त आँट्नै पर्यो, हामी पनि तपाईँलाई त मेयरमा आउनुपर्छ है नन्दाजी भनेर भन्छौँ, महिला अधिकार कर्मीको नाताले पनि। दोस्रो पार्टीले टिकटको के गर्छ? अब पार्टीहरू चाहिँ हाम्रो साह्रै पितृसत्तात्मक छन् होइन। अब तपाईँलाई त अप्ठ्यारो पर्ला, तर मलाई त अप्ठ्यारो पर्दैन यो भन्नुलाई। पार्टीहरू साह्रै पितृसत्तात्मक छन्, महिलालाई देलान् कि नदेलान् भन्ने लाग्छ। तर अब यही हाम्रो अहिलेको यो कुटुनीको कुरा सुनेर पनि या मेरो अनुरोध नै छ पार्टीहरूलाई यहीँबाट पनि, यसपालि असल काम गर्ने अहिले उपमा गरिराख्नु भएको मेयर महिलाहरूलाई, प्रमुख महिलाहरूलाई, उपप्रमुख महिलाहरूलाई तपाईँहरूलाई टिकट दिनुभयो भने मात्रै तपाईँहरूले जित्नुहुन्छ। त्यसैले अब अलिकति तपाईँहरूलाई होइन, अब तपाईँहरूसँग त अनुभव पनि भयो होइन, र फेरि अब संवेदनशीलता पनि छ होइन। अब तपाईँहरूको यो 5 वर्ष तपाईँहरूमाथि सरकारको लगानी पनि मनग्गै भएको छ होइन, भनेपछि यो सबै भएपछि त सबैभन्दा एप्रोप्रिएट क्यान्डिडेट त तपाईँहरू नै हो नि होइन, त्यो चाहिँ पार्टीले हेर्नै पर्छ जस्तो लाग्छ
व्यक्तिगत रूपमा। अनि मैले जो सँगालेको मेरो अनुभवको रूपमा म मेयर हुन सक्छु।
त्यही त होइन, तपाईँमा शिक्षा छ, तपाईँमा संवेदना छ, तपाईँमा गर्न सक्ने चाहना छ र अनुभव छ होइन। भनेपछि तपाईँ महिला भएरै मात्रै टिकट नपाउने भन्ने त नहुनु पर्ने हो होइन।
पार्टीले त्यो कन्सेप्ट चाहिँ अब अलिअलि हुन्छ होला जस्तो, तर अबको जमाना अलिकति परिवर्तन भयो कि अब काम गर्नेलाई दिनुहुन्छ कि भन्ने मेरो आशा पनि छ पार्टीमा पनि।
दिनै नै पर्यो, नभए त पार्टीहरूलाई पनि अप्ठ्यारो पर्छ। अर्को कुरा तपाईँले भन्नु जनताको कुरा होइन, मलाई चाहिँ अब मैले त म त टाढा है, बाजुराबाट त धेरै टाढा, मैले त कुरो सुन्ने मात्रै हो होइन, अब देख्न त पाएको छैन। तर कुरा सुनेकै आधारमा एउटा त तपाईँ युवा महिला हो, हामीले अहिले युवा नेतृत्वको कुरा गरिरहेछौँ र तपाईँ युवा महिला, सचेत महिला, संवेदनशील महिला, सशक्त महिला र सबै अब भनौँ न एउटा शिक्षित महिला भएको कारणले तपाईँलाई पनि जनताले यदि दिएनन् भनेदेखि त जनतालाई पनि घाटा हुन्छ है। त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ के विश्वास छ भने जनताको पनि तपाईँलाई चाहिँ सहयोग हुन्छ नै भन्ने छ। त्यसैले तपाईँलाई मेरो धेरै धेरै शुभकामना छ।
धन्यवाद डाक्टर साहब। यो जनताको कुरामा चाहिँ अब उहाँहरूले हो भने त उहाँहरूको व्यक्तिगत कुरा हो होइन, भोटाधिकारको कुरा छ त्यहाँनिर। म हुन त अहिले मैले मत माग्न पनि लाग्यो होइन, म उम्मेदवार पनि होइन अहिलेको लागि, र मेरो आगामी आकाङ्क्षाको कुरा गरिराख्नु भएको छ डाक्टर साहबले। यसमा चाहिँ अलिकति म नै हुँदाखेरि चाहिँ म एक हुन त अब अनुभवले मात्रै भन्छु, म धेरै काम गरेर क्यापेबल ठुलै त भन्न म आफैलाई भन्नुहुन्न, भन्न पनि सक्दिनँ म। तर योभन्दा अघिल्लो 5 वर्षको अनुभवले चाहिँ म मेयरसँग प्रत्यक्ष सँगसँगै काम गरे अनुभवले चाहिँ र सङ्घ संस्थाहरूसँग सँगसँगै काम गरेको मेरो 4 वर्ष बित्यो र सरकारका 3 तह, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सबै हाम्रो बाजुरा जिल्लाका 9वटा पालिकाको सन्दर्भमा म एक्लै एक्लै पनि व्यक्तिगत रूपमा पनि म बुझिरहन्छु, अलि चिन्तित नै हुन्छु कि कसरी गर्न सकिन्छ भन्ने अलि इच्छा शक्ति चाहिँ हुन्छ। गर्न नसके होला, गरेको छ मैले भन्न पनि सक्दिनँ म। अब गरेकै भयो भने त अब यत्रो जनगुनासो भनौँ, यत्रो हामीप्रतिको विरोध नहुँदो होला होइन, अब नगरिया पनि हुनसक्छ। तर मेरो अनुभवले चाहिँ जनताहरूले साँच्चीकै राम्रो क्यान्डिडेट छान्नुपर्छ भन्नुभयो, उहाँले त्यो इच्छाले स्वविवेकले आफ्नो मताधिकार प्रयोग गर्न सक्नुभयो भने चाहिँ म मात्र होइन, म जस्ता अरू महिलाहरू पनि छन् नेपालमा या बाजुरामा पनि छन्, उहाँहरूले अनुभव आधारमा काम गर्न सक्छन् भन्ने आधारमा उहाँहरूले मताधिकार प्रयोग गर्नुभयो, पार्टीले पनि त्यो अनुसार टिकट दिनुभयो भने साँच्चीकै महिला काम गर्न सक्छन्।
एकदमै महिला काम गर्न सक्छन् र गरेर देखाछन्। मैले फेरि होइन, तपाईँले अघि भन्नुभयो होइन, मैले यो गरेकै छु भन्न सक्दिनँ, भन्न हुँदैन भनेर। त्यो हामी नेपालीमा चाहिँ कस्तो रहेछ भने आफूले गरेको राम्रो काम पनि अलिकति आफूले नभन्ने, तपाईँले राम्रो काम गर्नुभएको छ, हामीले देखाएको छौँ होइन, तपाईँले राम्रो काम गर्नुभएको छ र तपाईँको एउटा भनौँ न अहिले भर्खरै त्यसको प्रमाण त तपाईँले भर्खर 50 प्रभावशाली महिलामा पनि तपाईँ पर्नु भएको छ, त्यसै त होइन त्यो परेको होइन। त्यसैले तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ, तपाईँलाई बधाई पनि छ 50 प्रभावशाली महिलामा हुनुभएको कारणले होइन। त्यसैले तपाईँको त्यो काम जनताले देखेका छन् है। अब यो कहिले कहिले के हुँदो रहेछ भन्दाखेरि नि अब जनगुनासोको कुरा चाहिँ उही गहुँ पिनिँदाखेरि घुन पिनिने भनेर भन्ने होइन, यसपालि अलिकति लहर पनि त्यहाँनिर चल्यो। अब सङ्घमा नेताहरूको अलिकति गैर जिम्मेवारपनका कारणले होइन, स्थानीय तहमा पनि केही केही अब गैर जिम्मेवारपनको कारणले धेरैलाई त्यसले मर्का त पार्यो। तर अहिले अब जनताले पनि मलाई त कस्तो लाग्छ भने यो 100 दिन सरकारको काम यो सबै देख्दा धेरै कुरा जनताहरूले पनि विश्लेषण गर्न थालिसकेका छन्, बुझिसकेका छन् होइन। एउटा कुरा पक्का हो, हामीलाई भ्रष्टाचार मुक्त समाज चाहिन्छ, हामीलाई युवा नेतृत्व चाहिन्छ। तर त्यसो भन्दैमा चाहिँ हामी गणतन्त्र विरोधी या चाहिँ दल विरोधी भनेर भन्ने म एउटा मानवाधिकार कर्मीको नाताले चाहिँ म स्वीकार्न सक्दिनँ होइन। त्यसैले त्यो एउटा कुरा चाहिँ मैले स्पष्टसँग राख्न चाहेँ। अब तपाईँसँग मेरो अर्को प्रश्न चाहिँ के छ भने अब तपाईँ उपमेयर भएर अब अहिले 4 वर्ष पुग्यो होइन। अब यो बेलामा तपाईँले आफ्नो बडीमालिका गाउँपालिका नगरपालिकाको मुख्य चुनौतीहरू कस्तो देख्नुभयो, जुन चाहिँ तपाईँले भोलि भनौँ न तपाईँ या अर्को कुनै पार्टीको पनि अर्को कुनै व्यक्ति भनौँ न मेयरको दावेदार भएर आउँदाखेरि उसले 1 2 3 गरेर हेर्न पर्ने, बुझ्न पर्ने कस्ता कस्ता चुनौतीहरू देख्नुभयो तपाईँले? हजुर।
यसमा म उपप्रमुखको पदमा बसेर मेरो उपप्रमुखको पदले गर्ने कामहरू फरक छन्, उपप्रमुख त्यहाँनिर महिला हुँदा अझ फरक छन्। चुनौतीको कुरा गर्दै गर्दाखेरि मैले समग्र नगरपालिकाको चुनौती भन्दै गर्दाखेरि नगरपालिकाको चुनौती भनेको अहिले समग्र पछिल्लो पुस्तामा चाहिँ यो पछिल्लो पुस्ताको ठ्याक्कै चुनौती के छ भनेपछि आफूले गर्न चाहेको काम गर्ने, गराएको काम चाहिँ कसैले पनि एक्सेप्ट नगर्ने खालको, अरूले गरेका काम नराम्रै हुन्, मैले गरेको काम मात्रै राम्रो हो भन्ने खालको जो लहलहाट छ, यो लहलहाटले चाहिँ युवामा चाहिँ निराशा पैदा भएको छ। यो पहिलादेखिको राजनीतिक दलले होस् अनि पहिला जो सङ्घीयता नआउनु अगाडिका जो संरचनामा काम भइराखेका सरकारी कार्यालयका कामकाजले होस् अनि प्रदेश सरकारबाट पछिल्लो सङ्घीयता आइसकेपछि सङ्घ सरकार र प्रदेश सरकारसँग हामीले समन्वय गरिरहँदाखेरि पालिकाको समन्वय भन्दा एकजना व्यक्तिको समन्वयले हाम्रो ठाउँमा बजेट जाने कारणले चाहिँ अलिकति स्थानीय तहमा चाहिँ यो धेरै ठुलो चुनौती भएको छ। हामीले समानीकरणको बजेट पाउने, हामीले लगभग पुँजीगतका लागि 2-2.5 करोड पाउने, एकजना व्यक्तिले सङ्घ सरकार या प्रदेश सरकारसँग समन्वय गर्यो भने 4-5 करोडसम्म पनि एकजना व्यक्तिको उसमा बजेट जाने। त्यो कारणले चाहिँ स्थानीय तहप्रति जनताको नैराश्यता, निराशा चाहिँ उत्पन्न भएको छ। यो हुँदै गर्दा न जनतामा विकास भएको छ, न हामीले काम गर्न चाहे जस्तो काम भएको छ, न हामीले ल्याएको नीति कार्यक्रम अनुसार काम भएको छ। हामीले ल्याउने बजेट भनेको हाम्रो आन्तरिक स्रोत भनेको बडीमालिका नगरपालिका बाजुरा जिल्लाको सदरमुकामको नगरपालिका हो। हामीले मात्रै 50 लाखभन्दा माथि आन्तरिक स्रोत उठाउन सक्दैनौँ। हामीले भरपुर मेहनत गर्छौँ। त्यसको राजस्व परामर्श समितिको संयोजक पनि उपप्रमुख हुन्छ, त्यसको संयोजक म उपप्रमुख भएको हैसियतले छु। हर प्रयास गर्छौँ, हर बैठकहरूमा समन्वय गर्छौँ, उद्योग व्यवसायीहरूसँग समन्वय गर्छौँ, अनि अरू भनौँ न विभिन्न काम सङ्घ संस्थाहरूसँग काम गर्छौँ। तर पनि हामी माथि उठ्न सक्दैन क्या स्थानीय तह, जब आन्तरिक स्रोतमा बलियो भएन। अर्को कुरा माथिबाट जो अनिवार्य रूपमा सशस्त्र रूपमा जो माथिबाटै दिइएका कार्यक्रम छन् त्यो कार्यक्रम हाम्रो अनुसारको हामी बनाउन सक्दैनौँ र समपूरक बजेट पनि हाम्रो अनुसारको बनाउन सक्दैनौँ, विशेष बजेट पनि हाम्रो अनुकूलको बनाउन सक्दैनौँ र समानीकरणको बजेट हो, त्यो समानीकरणको बजेट कस्तो बन्छ भनेपछि चालुमा जान्छ धेरै जसो बजेट, त्यसपछि 1-2 करोड बच्यो भने त्यही हामीले ओडा कोसिलिङ विषयगत समितिमा अनि त्यो हुँदै गर्दाखेरि हामीले आफूले बनाएको नीति अनुसार, आफूले बनाएका कार्यक्रम अनुसार बजेट बन्न सक्दैन। यसले चाहिँ अलिकति हामीलाई सबैभन्दा समस्या भएको त्यहीँनिरै छ। अरू कामहरू त हामीले जति गर्यो त्यति गरिने हुन्, जति पैसा भयो भने बजेट भयो भने समन्वय पनि त्यही खालको बलियो बन्दै जान्छ। जस्तै साझेदारीकै कुरा गरौँ, हामीसँग नगरपालिकामा योभन्दा अघिल्लो वर्ष चाहिँ साझेदारीका कार्यक्रम पनि सङ्घ संस्थासँग थिए, कार्यक्रमहरू उहाँहरूले गर्नुभयो भने कर्मचारी हामीसँग थिए, कर्मचारी कार्यक्रम हामीले गरे कर्मचारीहरू उहाँहरूसँग हुनुहुन्थ्यो। अब त्यो हुँदै गर्दा अहिलेको यो बजेटमा त त्यो पनि गर्न नमिल्ने जस्तो हामीलाई परिस्थिति आयो। त्यो कारणले गर्दाखेरि यस्तो चुनौती पहिलो चुनौती नै यही हो जस्तो लाग्छ। अरू काम त हामीले गर्न सके गरिने काम छन्।
यसलाई अझै सबैलाई जस्तो म जस्तो भित्रसम्म नबुझ्या मान्छेले अरूले पनि बुझ्न सकोस् भन्ने भाषामा जस्तो मैले के बुझेँ भन्दाखेरि एउटा कुरा चाहिँ हाम्रो स्थानीय सरकारको आफ्नो बजेट त हुन्छ नै, तर सङ्घबाट प्रदेशबाट पनि जान पर्छ होइन। त्यो जाँदाखेरि प्रायः जसो एकजना मान्छेको लहरमा त्यो कार्य योजना बन्छ जान्छ भनेपछि त्यो एकजना मान्छे भनेपछि चाहिँ प्रायः सङ्घको सांसद हुन्छ होला होइन, प्रदेशको सांसद हुन्छ होला,
सांसदसँग जोडिएका कार्यकर्ता,
त्यही सांसदसँग जोडिएका कार्यकर्ताहरू होइन। त्यसैले मलाई पनि जहिले पनि लागेको कि नन्दाजी यो एकदमै बजेटको डुप्लिकेसन भए जस्तो हो। जस्तो कि अब एउटा सांसदलाई यति करोड रुपियाँ भनेर या यति लाख रुपियाँ भनेर दिएको छ, तर त्यो त स्थानीय सरकारले पो बजेट बनाउन पाउनु पर्यो त। नभएदेखि त के भने चुनावी खर्च, चुनावको लागि चाहिँ एक खालको कार्यक्रम तर्जुमा हुन्छ, स्थानीय सरकारको स्थानीय आवश्यकताहरू सम्बोधन हुन सक्दैन होइन। त्यसमा त परिवर्तन हुनैपर्छ भन्ने मेरो आफ्नै पनि एडभोकेसी हो होइन। त्यसैले अर्को कुरा के भने मैले तपाईँबाट यो बुझ्दाखेरि चाहिँ यो सम्पूरक विशेषको बजेटहरूको कुराहरू जुन छ, यो पैसा त जान्छ तर कन्डिसनबाटै जान्छ, पहिले नै यसमा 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 यसरी खर्च गर भनेर होइन।
त्यही भएर हामीले त्यो बजेट चलाउन आफ्नो तरिकाको हुँदैन।
भनेपछि बाहिरबाट देख्दा त यति करोड रुपियाँ चाहिँ एउटा पालिकामा गयो भन्ने होला, तर त्यो कहिले कहिले त कार्यकर्ता पाल्ने खालको, कहिले कहिले अब नेतालाई चुनावलाई सर्दो पर्ने खालको पो बजेट बनिदिन्छ होइन।
त्यसैले प्रदेश र सङ्घ सरकारलाई, सङ्घ सरकारको प्रतिनिधिलाई चाहिँ अलिकति कार्यकर्ता पाल्ने, अलिकति कोही आफ्नो जस्तो रिझाउने भन्ने होला, स्थानीय सरकारमा चाहिँ छैन।
होइन, त्यही त, मैले त स्थानीय सरकारले त पाउँदै पाएन,
पाउँदै पाएन, हामीले त पाउँदै पाएनौँ कि कुन खालको को खालको। जब हामीसँग आन्तरिक स्रोत हुँदो हामीले बनाउन सक्थ्यौँ, त्यो आन्तरिक स्रोत चाहिँ हामीसँग त्यति हुँदैन, त्यसले पनि हामीलाई समस्या।
त्यसैले अब अहिलेको सरकारले अब धुप्रै धुप्रै धेरैवटा कुराहरू परिवर्तन गर्न खोज्दैछ, गरिरहेछ होइन। अब के सकारात्मक होला के नकारात्मक होला अर्कोचोटि कुरा होला त्यसमा। तर अहिले मैले तपाईँलाई भन्दाखेरि चाहिँ मैले यो के बुझेँ भनेदेखि अब आउने सरकारलाई प्रभावकारी बनाउने हो भने यो बजेट जहाँबाट जान्छ एक द्वार चाहिँ स्थानीय सरकारमा जाने र स्थानीय सरकारले आफ्नो हिसाबले प्लानिङ गर्ने खालको भयो भनेदेखि चाहिँ सहज हुन्थ्यो होला होइन? तपाईँलाई कस्तो लाग्छ?
हजुर हो, यो हामीले हजुरले भने जस्तै विशेष अनुदान, सम्पूरक अनुदानका लागि चाहिँ हामीले कार्यपालिकाबाट निर्णय गरेर यो बजेट दिनुहोस् भनेर माग गर्छौँ। त्यो हामीले पर्छ चाहिँ कार्यपालिकामा भनेको एकजना मेयर उपमेयर हुँदैन, त्यहाँ सबै वडा अध्यक्ष हुन्छन् अनि मनोनित सदस्यहरू हुँदै गर्दाखेरि ओभरअल सबै टोलहरू लगभग छोएको हुन्छ कार्यपालिका बन्दै गर्दाखेरि। यसो हुँदाखेरि चाहिँ सबैको मागको बजेट आउँदैन, कार्यपालिकाको मागको बजेट आउँदैन। हामीले चाहिँ 1 2 3 भनेर ऱ्याङ्किङ अनुसार चाहिँ बजेट लेखेरै राख्छौँ अनि त्यो दिन्छौँ माथि सङ्घ सरकार प्रदेश सरकारसँग सिफारिस गर्छौँ। त्योभन्दा त्यसमा अलिकति अलिकति दिए जस्तो मात्रै हुने होइन। जस्तै एउटा कुनै ठुलो संरचना बन्दैछ भनौँ, त्यहाँ 3-4 करोड जतिको लगानी लाग्नुपर्ने छ भन्यो भने त्यो कति आउँछ, 20 लाख 25 लाख आउँछ। अनि हामीले सिफारिसै नगरेका, न मेयरसँग सम्बन्धित छन्, न वडा अध्यक्षसँग सम्बन्धित छन्, न उपमेयरसँग सम्बन्धित छन्, ती योजनाहरू चाहिँ करोडभन्दा बढी आउने कारणले चाहिँ अबको सरकार बन्दै गर्दाखेरि त्यसो नहोस्, हामी त्यो चाहन्छौँ। त्यो तलको माग अनुसार नै हामीले पनि टप्प माथि टिपेर कार्यपालिकाले टिपे होइन, तल टोल स्तरबाट चाहिँ यो योजना आवश्यक छ है भनेर आएको हुन्छ। त्यो हामी कार्यपालिकामा छलफल गरेर ऱ्याङ्किङका आधारमा हामी सिफारिस गर्ने बेला 15-20 वटा जति पठाउँछौँ। त्यो 15-20 वटा मध्ये सुरुको 1-2 को ऱ्याङ्किङ त अनिवार्य भनेर आउँछ, त्यो थोरै थोरै बजेट गरेर, अरू पछाडिका कुनै नसमेटिएर अर्कै बजेट आइदिन्छ। यसो नहोस् अबको बजेटिङमा चाहिँ आगामी वर्ष।
एकदमै महत्त्वपूर्ण कुरा क्या, स्थानीय सरकारले गाली खाने कुरा होइन। स्थानीय मैले नै पनि गाली गरेको छु क्या स्थानीय सरकारलाई। जस्तो अहिले तपाईँले भन्नुभयो होइन, अनि मलाई अलिकति त्यो घटनाहरू याद आयो। जस्तो अब एउटा भनौँ न, एउटा उदाहरण नै, कुनै पालिकाले सेफ हाउस बनाउन थालेको छ हो, त्यो सेफ हाउस पुरा बनाउनको लागि उसलाई 50 लाख रुपियाँ चाहिन्छ हो, तर यहाँबाट त्यो सेफ हाउस बनाउनको लागि 20 लाख रुपियाँ गइदियो भनेपछि 20 लाखमा त उसले पुरा बनाउन सकेन नि त। अनि उसले उसको के हुन्छ, अधुरो छुट्छ। अनि यिनीहरूले थाले अधुरो छोडे,
गर्न सकेनन्,
होइन। तर त्यो त भित्री कुरा त, त्यो चाहिने जति पैसा चाहिँ नभएर गर्न नसकेको कुरा भने त सबैलाई थाहा हुँदैन नि त। अनि त्यसले गर्दा चाहिँ स्थानीय सरकार चाहिँ बदनाम हुने या स्थानीय सरकारले गाली खाने हुन्छ। स्थानीय सरकारले गाली खानु, स्थानीय सरकार बदनाम हुनु भनेको त जनताको अपेक्षा पुरा नहुनु हो नि त होइन। हामीले त साँच्चीकै भने स्थानीय सरकारलाई कसरी बलियो बनाउने भन्ने सोचबाट पो जानु, त्यसैको लागि गणतन्त्र हो। म त अब एउटा के अरे लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलनमा पनि लागेको मान्छे भएर म भन्छु, स्थानीय सरकार नै हो क्या हाम्रो विकासको खम्बा होइन। यो सङ्घीय सरकार, प्रदेश सरकार भनेको त सहयोगी मात्रै हो। स्थानीय सरकारलाई चाहिँ बलियो बनाउन सक्यो भने त जनताको प्रत्यक्ष सरोकारको सरकार होइन। अघि तपाईँले भन्नुभयो नि के अरे सङ्घीय सांसदलाई, प्रदेशको सांसदलाई कार्यकर्ता पाल्न पर्ला, स्थानीय सरकारलाई पर्दैन। पर्दा स्थानीय सरकारले त मैले के देखाएको छु भने अलिकति घुस खायो, अलिकति भ्रष्टाचार गर्यो भने पनि जनताले तुरुन्तै, त्यो अहिले भइराखेकै छ नि त, जनताले तुरुन्तै देख्छन् क्या त्यो कुरा।
हजुरसँग यो कुरामा अलिकति, जस्तै म उपमेयर छु, मैले को कार्यकर्तालाई मेरो भन्ने र काम गर्न लाउने अराउने होइन, त्यहाँ म दैनिक एउटा वडामा एक दिन गयो भने राम्रोसँग बिहानदेखि बेलुका गयो भने सबै मेरै हुन्छ जस्तो लाग्छ, सबैले मलाई नै मत हालेको जस्तो लाग्छ। हुन त यो प्रतिनिधिमा पनि भर पर्ने कुरा हो कि जस्तो लाग्छ। हुन त प्रतिनिधि सभाका, प्रदेश सभाका सांसदलाई पनि सबैले मत हाले हुन्छन् हेर्नुहोस्, जसले जित्यो नि त्यसले सबै आफ्ना कार्यकर्ता भनिदिनुपर्छ भन्ने मेरो भनाइ चाहिँ हो।
एकदमै।
तर त्यसरी मैले चाहिँ हेर्नुहोस्, अब मैले सदरमुकामको पालिकाको उपप्रमुख छु, एकजना पनि मेरो यो मात्रै मेरो हो भनेर मैले भन्न सकेका छैन। हेर्नुहोस्, साँच्चीकै भन्छु म हजुरलाई, सबै मेरा हुन् भनेरै हो कि जस्तो लाग्छ कि म धेरैमा गणना नहुने व्यक्तिमा पनि जनप्रतिनिधिको उसमा पनि होइन, कार्यकर्ताले आहा उपमेयर कार्यकर्ताको रुलमा जो असन्तुष्ट कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति भनौँ न हामीले जिताएको होइन कि जस्तो आभास गरिदियो भने चाहिँ ए मैले सबैलाई समानान्तर नै गरेर भएको हो कि यस्तो जस्तो पनि लाग्छ मलाई। अनि अर्को कुरा अघि हजुरले भनेको कुरा, हामी तलको स्थानीय सरकार चाहिँ माथि सङ्घ सरकारले 1 करोडको बजेट बनाउने काम र कार्यान्वयन गर्ने काम सङ्घ सरकार प्रदेश सरकारको हो। हामीले 1 करोड बजेट माथिबाट आएको समानीकरणको बजेट 1 करोडका योजना बनाउनु पर्छ भन्ने मलाई लागिरहेको छैन। हामीले राम्रो सरकार बनाउने हो, राम्ररी सरकार चलाउने हो। स्थानीय सरकार पनि होइन भन्छु म, तह हो, एउटा सानो टोल हो सरकारको दृष्टिले, सङ्घ सरकारको दृष्टिले त त्यो हो भन्छु। त्यसमा चाहिँ जस्तै हामीले चाहिँ सानो यो घरबाट अर्को घरमा जानलाई चाहिँ यहीँ माथि एउटा सानो पुल हामीले 5 लाख 10 लाखसम्मको पुल आवश्यक पर्छ भने त्यो पुल बनाउनु पर्छ जस्तो लाग्छ। अनि एउटा सानो कुला खोलाले बगायो, पहिरो लाग्यो, उता खोला छ यता पहिरो लाग्यो, यहाँ खेत छ भने त्यो सानो कुलो क्या बिचमा जोडिदिने पुल, त्यो पुल हो हुनुपर्छ, त्यो कुलो बन्नुपर्छ भन्ने लाग्छ। हामी करोडका कुला बनाउँछौँ, त्यो कुला त खेतमा माथि सिरेनीमा पानीको ठुलो पहुँच छ भने त्यो कुला त अटोमेटिक स्थानीय खेती गर्ने कृषकहरूले आफै पनि आफ्नो मेहनतले निकालिहाल्छन्, खेत रोपिहाल्छन्। त्यहाँ करोडौँका संरचनाले त्यो कुलो बन्दै गर्दाखेरि राम्रो देखिएला होला, तर चाहिँ ठाउँ चाहिँ सीमित बनिरहेको छ। सुदूरपश्चिममा धेरैजसो बन्ने भनेको सिँचाइ कुला हो। यो सिँचाइ कुलो बन्दै गर्दाखेरि चाहिँ सीमित मान्छेको सिँचाइ कुलो हुन्छ, त्यो कति बेला काम भएको हुन्छ पनि थाहा हुँदैन। प्रदेश सरकारसँगको हाम्रो समन्वय पनि हुन्छ। मैले पहिलोचोटि सहरीको बजेट गएको थियो, म पहिलो निर्वाचित हुँदै गर्दाखेरि, अनि सहरीको बजेट हुँदै गर्दा सदरमुकामकै सडकलाई अलिकति फराकिलो बनाउने, त्यसलाई अलिकति व्यवस्थित बनाउने काम भइरहेको थियो। अनि त्यो काम हुँदै गर्दा कस्तो भयो भनेपछि मैले हेर्दैछु, दैनिक दिन त्यही बाटो हिँड्छु म, अनि यतातिर टिनको खोका थियो, अनि त्यो खोकालाई अड्याउने गरिकन यहाँनिर काठको खम्बा थियो यस्तो, त्यही खम्बामाथि नै यसरी बन्यो क्या त्यो सडक। अनि त्यो सडक बन्दै गर्दाखेरि म कति हो कति त्यो प्रदेशको त्यो सहरीको प्राविधिकसँग कति लडेँ, कति झगडेँ, कार्यपालिकामा कुरा राखेँ। हाम्रो मेयर साहबले सिफारिस पनि गरौँ भन्नुभयो, निर्णय भएर प्रदेशमा त्यो सिफारिस पनि भयो, यो योजना यस्तो बन्दैछ भनेर, कसैको सुनवाई भएन। त्यसपछि हाम्रो योजना तथा अनुगमन समितिको एउटा महेन्द्रनगरमा कार्यक्रम थियो, मैले त्यो कुरा त्यहाँ पनि राखेँ। अब प्रदेशले सुनवाई नगरे त के लाग्यो त स्थानीय तहको भनिसकेपछि एहे भन्ने लाग्यो कि मलाई। त्यो हुँदै गर्दा त्यो पछि बर्खा सिजनमा त्यो चैत वैशाखमा काम भयो, असारको महिना चाहिँ त्यही टिनभित्रबाट खोलो गयो, फेरि यताबाट सबैतिरबाट आयो। त्यो पछि लास्ट त त्यो थाहा भयो त अब यसलाई कसरी कार्यान्वयन गर्ने, यसलाई समाधान कसरी गर्ने भन्दै गर्दा त अब बजेट सिद्धिसकेको छ, भुक्तानी भइसकेको छ, प्राविधिकले इस्टिमेट कागज बने। सबैभन्दा ठुलो कुरा नेपालमा कागज बन्न जति सजिलो अनि कागज जति भन्छ नि त्यो वेट कसैको केही छैन जस्तो लाग्छ। प्राविधिकदेखि हाम्रा कार्यक्रमहरू अरू हुन्छन्, शाखागत रूपमा कार्यक्रम हुन्छन्, ती पनि कागज बलियो बन्यो भने अख्तियार पनि के अख्तियार छ, अख्तियारले पनि त त्यो कागजै हेर्ने हो नि त। अन्तिममा कागज हेऱ्यो भने कागज बलियो छ भने त अलिक केही विषयमा अख्तियारले चासो राख्यो भने प्रत्यक्ष अब त्यो काम भइराखेको ठाउँमा गएर अलिकति मूल्याङ्कन गर्छ। केही घटनाहरू त भइराखेकै छ, भएकै छैन भन्ने त होइन, तर सानातिना 1 लाख 1.5 लाखका कामहरू त हेर्नुहोस् त्यो कागजले बनिराखेका छन्। म एउटा जनप्रतिनिधिकै हैसियतले पनि म यो भन्न सकिरहेको छु छैन जस्तो लाग्छ कि सानातिना कार्यक्रमहरू कागजमै सीमित छन् भन्ने, त्यो कारणले पनि स्थानीय तह अलिकति माथि उठ्न नसकेको हो जस्तो लाग्छ। खबरदारी गर्छु, अब एउटा योजना बन्दै गर्छ, त्यहाँ खबरदारी गर्छु म, यो काम भइराखेको छैन है, तपाईँहरूको राम्रो भइराखेको छैन भन्छु। हाम्रो प्राविधिकले के भन्छ, यसको लागि त गुणस्तर टेस्ट ट्युब ल्याउनु पर्छ, त्यो चेक गर्नुपर्छ म्याडम भन्छ कि प्राविधिकले। झन् उल्टै तपाईँ ल्याउनु न, अर्को वर्ष तपाईँ बजेट बनाउनुहोस्, त्यो टेस्ट ट्युब ल्याउँ अनि यहाँ काम गरौँ, तब मात्रै टेस्टको कुरा थाहा हुन्छ। हामीले पनि के थाहा, हामीले कागज बनाइदिने हो भन्छन्।
प्राविधिकले पनि।
त्यही त, तपाईँले दुईटा एकदम मलाई लागेको यो विकासको लागि एकदमै महत्त्वपूर्ण, अब सबै कुरा महत्त्वपूर्ण छन्, दुईटा चाहिँ मैले अहिले पिकअप गरेँ कि एउटा साह्रै मन पर्यो मलाई वास्तवमा। यो एउटा स्थानीय सरकारले, म त स्थानीय सरकार नै भन्छु र अझै बलियो हुनुपर्छ भन्छु, स्थानीय सरकारले जनताका आवश्यकता अनुसारको योजना बनाउने हो, होइन? ठुल्ठुला योजना ठिक छ, सडक पनि चाहिन्छ हामीलाई, सडक पनि चाहिन्छ, ठुल्ठुलो पुल पनि चाहिन्छ, त्यो ठिक छ, प्रदेशले गर्ला, सङ्घले गर्ला, त्यो स्थानीय सरकारसँगको समन्वयमा गर्ला, होइन? तर त्यसमा पनि स्थानीय सरकार चाहिँ सबैभन्दा महत्त्वपूर्ण इन्टिटीको रूपमा हुनु पर्यो, किनभने उसलाई त थाहा छ नि, उसलाई त आफ्नो भूगोल थाहा छ, आफ्नो वास्तविकता थाहा छ, होइन?
त्यसमा डाक्टर साहब हामीले सिफारिस गरेकै हुन्छौँ। हाम्रो यो यति करोडको यो विद्यालय हामीले त्यहाँ इबिडिङ भन्दा त्योभन्दा पहिला चाहिँ धेरै कागजातहरू डिपिआर बनाएर त्यो डिपिआर अनुसार बजेट मागिदिया हुन्छौँ। त्यो डिपिआर अनुसार बजेट आयो भने त माथिबाटै लादिने बजेट नै हामीले बनाउनु भन्दा भन्न खोजेको मैले। डिपिआर अनुसारको हामीले कागजात तयार गरिसकेपछि त्यो माथिबाटै कार्यान्वयन भए पनि हाम्रो ठाउँमा त हुनु पर्यो, काम नभइकन त हुँदैन। हाम्रो जो बजेट छ सीमित बजेट, हामी 1 करोड बजेटले 2 करोडको योजना नबनाऊ मात्रै भन्न खोजेको।
हजुर, एकदमै एकदमै हो। त्यसैले त्यो अनि अर्को चाहिँ कामै नभइकन कागज चाहिँ बन्छ या कागज बलियो भयो भनेदेखि काम कस्तो भयो भनेर भन्ने कुरामा पनि अलिकति हामी नजरअन्दाज गर्छौँ कि जस्तो लाग्यो। त्यसलाई पनि हामीले कसरी चेन्ज गर्ने भन्ने कुरा महत्त्वपूर्ण होला है। अहिले अब यो एउटा अहिलेको चुनौती, विकासको चुनौतीको कुरा भयो, होइन? अब मैले तपाईँलाई उपमेयर भएर, होइन, तपाईँ उपमेयर भएर यो 4 वर्ष काम गर्दा उपमेयर अब प्रायः जसो हामीका महिला छन्, होइन? के चुनौती, मुख्य चुनौतीहरू चाहिँ कस्तो हुँदो रहेछ नन्दाजी?
अब मुख्य चुनौती चाहिँ हामीले चाहिँ उपप्रमुख भनेपछि महिला हो भन्ने त्यो दृष्टिकोण परिसकेको छ। यो संरचनागत रूपमै नेपालभरि कति सङ्ख्यामा होला, सायद 1-2% मात्रै होला उपप्रमुख पुरुषमा, अरू सबै महिला छौँ हामी।
चाहिँ महिला छ,
त्यो भनिसक्यो उप भनेको महिला नै हो भन्ने त्यो पार्टीमा पनि परिसक्यो त्यो दृष्टिकोण। ओभरअल कार्यकर्ताहरूमा पनि त्यही माथिबाटै लादिएका नेताबाट लादिएको त्यही संरचना दिमागमा परिसक्यो। त्यसभन्दा पछि त्यो हुँदै गर्दा त अब समाजमा पनि उप भनेका त महिला त हुन्, तिनीहरू त जस्तो काम गरे पनि अराए पनि गरिहाल्छन् भन्ने खालको चाहिँ छ। यो हुँदै गर्दाखेरि अलिकति गराउन भन्ने खालको महिलामा पनि अलिकति नैराश्यता पनि अलिकति देखिन्छ, तर अरूलाई देखाउन त सकिँदैन। त्यो देखायो भने त म पनि के महिला म महिलै भएर म एउटा उप भनेको त महिला होइन नि त, पुरुष पनि त हो, अनि म त्यो बराबरको कसरी हुने त भनेर अरूलाई सुनाएर त होइन। तर कहिलेकाहीँ कुनै निर्णय प्रक्रियामा चाहिँ त्यसो छ। र अर्को कुरा, पुरुष पनि त्यो अवस्थामा होला, पुरुष अलिकति नबनेर होला, तर यहाँ यो संरचनागत रूपमै के छ भनेपछि महिला पुरुषलाई, पुरुष मेयर मात्रै हुँदैनन्, महिला पनि हुन्छन्। मेयर पदलाई नै अलि हाबी बनाइदिएको छ, उनले चाहिँ निर्णय ऊ नभइकन निर्णय नहुने खालको परिस्थिति चाहिँ बनाइदिएको छ। त्यो पार्टीगत रूपमा त अब के होला, पार्टी त सबै पार्टीकै प्रतिनिधि हुन्, अनि कार्यालय सञ्चालनमादेखि लिएर पनि एउटा हाकिम साहबसँग प्रत्यक्ष मेयरले भन्यो भने सिधै काम हुने, उपमेयरले भन्यो भने अलिकति गरौँला नि भन्ने खालको, मेयरसँग काम गरौँ भने गरौँ भन्ने खालको, उपमेयरले भन्यो भने गरौँला नि भन्ने खालको सम्म चाहिँ छ। त्यसले गर्दै गर्दाखेरि चाहिँ अलिकति धेरै जसो महिलाहरू छन्, महिलाहरूलाई अलिकति उपहरूलाई चाहिँ समस्या छ। अर्को कुरा, हाम्रो यो पितृसत्तात्मक सोचले जो जगडिएको समाज, अनि त्यसलाई परिवर्तन गर्नका लागि पनि उपमा मात्रै महिला भए वडा अध्यक्षमा महिलाको सङ्ख्या भएन। अलिकति त्यहाँ लिँदै गर्दाखेरि यति प्रतिशत वडा अध्यक्षमा पनि, जस्तै मेरो पालिकामा 9 जना वडा अध्यक्ष छन्, त्यसमा 33% मात्रै महिला वडा अध्यक्ष भइदियो भने त्यहाँ हामीलाई सजिलो हुन्थ्यो। अब एकजना मेयर हुनुहुन्छ, 9 जना वडा अध्यक्ष छन्, एकजना म छु, हामी 11 जना हुन्छौँ। 11 जनामा उहाँहरूले लैङ्गिकताको हिसाबले मात्रै निर्णय गर्न खोज्नुभयो भने होइन, म एक्लै हुन्छु, अब उहाँहरू 10 जना हुनुहुन्छ। त्यो हुँदै गर्दा पनि हामीलाई गाह्रो भइराखेको स्थिति छ काम गर्दै गर्दाखेरि।
त्यही एउटा होइन, एउटा सबैभन्दा ठुलो कुरा, सबभन्दा ठुलो चुनौती नै यो महिलालाई हेर्ने दृष्टिकोण जुन छ नि त्यो चाहिँ पालिकासम्म पनि पुगेको छ क्या है।
छ छ छ।
अब घरमा आमालाई नेता नमान्ने, समुदायमा महिलालाई नेता नमान्ने, अनिखेर त्यसपछि पालिकामा पनि उपद्या छ होइन। अनि यिनीहरू त जतिसुकै ऊ क्षमतावान होस्, जतिसुकै भए पनि यो महिला हो, यो महिला भनेपछि दोस्रो दर्जाकै हुनुपर्छ भनेर भन्ने जुन सोच छ त्यसले कार्यालय प्रमुखले पनि त्यसले गर्दाखेरि नसुनिराखेको छ, मेयरले पनि नसुनिराखेको छ होइन। अब मेयर त्यही कुरा मैले कति ठाउँमा चाहिँ मेयर महिला अनि उपमेयर चाहिँ पुरुष भएको देखाएको छु, त्यहाँ मैले फरक डाइनामिक्स देखाएको छु क्या होइन। त्यहाँनिर चाहिँ मेयरले उपमेयरलाई उपमेयर साहब यो कसरी गरौँ, यो कसरी यो, अनि उपमेयरले मेयर साहब यो यसरी गरौँ भनेर उपमेयरले डिक्टेट गरे पनि पाएको छ होइन।
म यसमा उदाहरण केही दिन अगाडि सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा मेयर महिला हुनुहुन्छ।
हजुर,
उहाँको कार्यपालिकाको सदस्यसँग मैले सानो छलफल हुँदै गर्दाखेरि कुरा गर्न खोजेँ। हाम्रो त त्यहाँ उपहरूले चाहिँ अलिकति बहस कार्यक्रम भयो, अलिकति भन्न पायो भने धेरैजना उपप्रमुखहरू पनि त्यहाँ बोल्नुभयो कार्यक्रममा। अनि उहाँ कार्यपालिका सदस्य नै हुनुहुन्थ्यो, ट्वाँ हुनुभयो कि। अनि उहाँ मलाई बेला बेला भन्नुहुन्थ्यो, हो र उप यस्तो कार्यपालिकामा पनि त्यस्तो हुन्छ र मेयर भएको ठाउँ, पुरुष मेयर भएको ठाउँमा त्यस्तो हुँदो रहेछ र बेला बेला आफैले आफै क्वेसन गरिराख्नु भएको थियो। मैले त्यो अलिअलि सुनिरहेको थिएँ। अनि यसो सुन्दै गर्दाखेरि मैले एकान्तमा उहाँलाई गएर लगभग एक आधा घन्टा जति मजाले कुरा गरेँ। अनि त्यो कुरा गर्दै गर्दा एकजना कार्यपालिका सदस्यभन्दा तलको वडा सदस्यसँग पनि महिला आफ्नो मेयरले समन्वय गर्नुहुन्छ भनेपछि मलाई त एभन कि म उपप्रमुख हो, मैले तलको वडा सदस्यसँग समन्वय गर्ने मैले सकिया छैन जस्तो लाग्छ। मसँग भनौँ यो पोर्टफोलियोको हिसाबले त अब उप नै भएँ, त्योभन्दा पछि यो कार्यकारी भूमिकाले पनि त्यो खालको प्रभाव पर्दो रहेछ। यदि उहाँहरूले म माथि केही न केही माग राख्नुभयो, केही गुनासो गर्नुभयो, त्यो सम्बोधन गर्नका लागि मैले सम्बोधन गराउनका लागि मेयरसँग नै समन्वय गर्नुपर्छ। मैले नै उहाँको समाधान, समस्या समाधान गर्न सक्ने मसँग त्यो खालको अधिकार जिम्मेवारीले पनि अलि पछाडि दिएको छ मेयरभन्दा। त्यही भएर मेयर महिला हुँदै गर्दाखेरि, मेयर कार्यकारी भूमिकामा हुँदै गर्दाखेरि साँच्चीकै समन्वयकारी भूमिका अनि इमान्दारिता, पारदर्शी र सबैभन्दा राम्रो क्यापेबल काम चाहिँ हुँदो रहेछ भन्ने खालको मैले एकजना कार्यपालिका सदस्यबाट त्यो कुरा सुन्दै गर्दाखेरि मलाई चाहिँ त्यो गर्व फिल भयो कि मैले मसँग पुरुष मेयर हुनुहुन्छ, उहाँसँग महिला मेयर हुनुहुन्छ, तर दाँच्दै गर्दाखेरि त मसँग पुरुष मेयर भएर नै हामी तलसँग महिलासँग समन्वय, महिला जनप्रतिनिधिसँग समन्वय नभएको त देखियो नि त। उहाँले पुरुषसँग समन्वय नगरे होइन होला, पुरुषसँग पनि समन्वय गरेकै होला, नत्र पुरुषसँग समन्वय नगरिकन एकजना महिला मेयरले कसरी आफ्नो कार्य सम्पादनमा सफलता हासिल गर्न सक्नुहुन्छ होला?
एकदमै हो, एकदमै हो। जस्तो अब पहिलो त्यही महिलालाई हेर्ने दृष्टिकोणले गर्दाखेरि पाखा पारेछ, तर जहाँ जहाँ महिला नेतृत्वमा छन् नि उत्कृष्ट काम गरेछ, उत्कृष्ट काम गरेका छन्। त्यसैले गर्दा अब हामीले यहाँ अहिले कुरा गर्दै जाँदा हामी महिलालाई अगाडि ल्याउनुपर्छ, पुरुषलाई फाल्नुपर्छ भन्ने होइन। हामीले गरेको कुरा त समविकासको कुरा हो नि त, होइन? बराबरी हुनु पर्यो, बराबरी हुनु पर्यो। त्यसैले अब अहिले हाम्रो एउटा भनाइ पनि छ, हाम्रो एउटा पैरवी छ निर्वाचन आयोगलाई, सरकारलाई, कम्तीमा सबै पदमा 33% चाहिँ सबै लिङ्गको मान्छे हुनु पर्यो। जस्तोमा ल ठिक छ, मेयरमा पनि 33% कम्तीमा महिला होस् या 33% कम्तीमा पुरुष होस्, वडा अध्यक्षमा पनि 33% कम्तीमा महिला होस् या 33% कम्तीमा पुरुष होस्, होइन? मतलब सबै ठाउँमा होस्। किनभने त्यति भएन भनेदेखि त समानताको कुरा, हाम्रो संविधानले सामाजिक न्याय र समानतामा आधारित देश बनाउने भनेर भनेको छ भनेदेखि त त्यसको लागि त पहल त गर्नु पर्यो नि, होइन? त्यसैले त्यो एउटा पाटो चाहिँ हामीले एकदमै हेर्न पर्यो, होइन? अब जस्तो नेतृत्वलाई नै आफ्नो नेतृत्व स्थापित गर्नकै लागि पनि धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति छ। अर्को अब बाजुरा जस्तो ठाउँमा, होइन, अब महिलामाथि हुने हिंसा पनि धेरै नै होलान्, होइन? अब अलिकति छाउपडीको कुरो पनि आउँछ, तर मैले हेर्दा त छाउपडी र महिलामाथि हुने हिंसा भनेको जरो त एउटै हो, होइन?
यस्तो कुरामा तपाईँहरूले कसरी समन्वय गर्नुभएको छ? कतिको कस्तो महिलामाथि महिलालाई हेर्ने दृष्टिकोण अब माथिको कुरो पनि भइहाल्यो, तर घरदेखि समाजदेखि त्यो दृष्टिकोणको कुरामा तपाईँहरूले कसरी त्यसमा कस्तो खालको चुनौती पाउनु भएको छ, कस्तो खालको योजना बनाउनु भएको छ या बनाउनु पर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, यसमा चाहिँ पहिलो कुरा त मेरो विचारमा चाहिँ घरदेखि महिला आफै बाहिर निस्कन सक्ने क्षमता, त्यो समन्वयकारी भूमिका, क्षमता भनेर पढेर मात्रै ठुलो भएर क्षमता बन्छ भन्ने लाग्दैन मलाई। अनुभवले चाहिँ महिलाहरू बाहिर निस्कन सक्नुपर्छ, राम्रा कुराहरू सिक्नुपर्छ, नराम्रा कुराहरूलाई चाहिँ विस्थापित गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। महिलालाई चुनौती छ, धेरै चुनौती छ। म एकजना उपमेयर हो, मेयर बराबरको नभए पनि मेयरभन्दा अलिकति पछिल्लो तह बराबर म एकजना वडा अध्यक्षको बराबरले म खुलेर बाहिर हिँड्न मलाई गाह्रो हुन्छ नि। म पद भनेको त वडा अध्यक्ष उपमेयरभन्दा तल्लै तह हो संरचनागत रूपमा संविधानले बनाएको कुरा। त्यो हुँदै गर्दा पुरुष वडा अध्यक्ष कति खुलेर सबै ठाउँ पुग्न सकिया हुन्छ। मलाई चाहिँ म उपप्रमुख भएको महिलै भएको कारणले चाहिँ घर गृहस्थीसँग त्यो समन्वय गर्ने कुरा, अनि अर्को त्योभन्दा पछिको अहिलेको समयभन्दा अर्को समयको लागि कुनै न कुनै व्यवस्थापन गर्ने कुरा, अर्को कुरा अनिवार्य रूपमा चाहिँ बच्चा व्यवस्थापनको कुरा छ नि। यो छोराछोरी जो हामीसँग हुँदै गर्दा अब लगभग किशोर अवस्थामा पुगिसकेका त अब त्यति अब त्यो दुवै पुरुष र महिलाकै जिम्मेवारीमा रहन्छन्। जो 2 वर्षभन्दा तलसम्मका महिला, अहिले धेरै जनप्रतिनिधिसँग बच्चाहरू पनि छन्, कर्मचारीहरूसँग पनि बच्चाहरू हुन्छन् महिलासँग। अब यसले पनि यो अनिवार्य हो, तर यसलाई पनि यो महिलासँगै काम गर्ने, बच्चासँगै काम गर्ने महिलाहरूले पनि अलिकति कार्य सम्पादनमा यसले पनि समस्या पारिदिएको छ। यो कुराले पनि अलिकति घर परिवारको साथ सपोर्ट लिनका लागि चाहिँ महिलाहरूले बुद्धि चाहिँ अलिकति निकाल्नुपर्ने कुरा, समय व्यवस्थापनको कुरामा धेरै ध्यान दिनुपर्ने कुरा छ। यसले चाहिँ साँच्चीकै महिलाहरूलाई यो त बच्चा व्यवस्थापनको कुरा त नगरौँ, अलि अर्कोले गरिदेला, यो नगरे पनि हुन्छ भन्ने खालको त छैन डाक्टर साहब, यो त अनिवार्य छ। यसलाई व्यवस्थापन गर्नका लागि कि त म एकजना जनप्रतिनिधि उपप्रमुख छौँ, मसँग अहिले बच्चा छ भने मैले अर्को बच्चालाई चाहिँ म जत्तिकै हुर्काउने बराबरको अर्को मान्छे राख्ने क्षमता आउनु पर्यो, त्यो आर्थिक रूपमा अब्बल हुनु पर्यो। अनि मसँगै काम गर्ने कर्मचारीसँग पनि त्यो लेभलको क्षमता आउनु पर्यो। यस्ता यस्ता कुराले अनिवार्य बाध्यात्मक कुराहरूले चाहिँ महिलाहरूलाई अलिकति अगाडि बढ्न चुनौती चाहिँ छ। यी चुनौती पार गर्नको लागि चाहिँ हामीले सानातिना कुराहरूलाई कोट्याएर बहानामा त हामीले लाग्नै हुन्न भन्ने लाग्छ। यो बहानाले चाहिँ महिलाहरूलाई पछाडि पारेको कारणले अहिलेसम्म मेरो बच्चा छ, म बच्चाले समस्या भयो, मेरो घरमा खाना पकाउनु थियो त्यसले म अलि पछाडि भएँ, मेरो भाँडा धुनु थियो त्यसले म पछाडि भएँ भन्ने, मेरो लुगा धुनु थियो, मेरो श्रीमानको लुगा धुनु थियो, मेरो बच्चाहरूको लुगा धुनु थियो भन्ने कारणले हामी महिलाहरू पछाडि परेका छौँ जस्तो लाग्छ अहिलेसम्म।
अब यसमा म अलिअलि असहमत छु तपाईँसँग है। अहिले अलिकति हामीले कुरा त मलाई चाहिँ कस्तो लाग्छ भने घरबाट बाहिर निस्किन सक्ने क्षमता महिलाको विकास हुनुपर्छ, महिलाले विकास गर्नुपर्छ, एकदमै सही कुरा हो होइन। तर म घरबाट बाहिर निस्किने बित्तिकै भरे मेरो आजको मेरो लोग्नेको लुगा धोइन र म बाहिर गएँ भने भरे आएर मैले कुटाइ खानुपर्छ हो। मैले आज सासूले भने ठाउँमा पूजामा म गइनँ भनेदेखि चाहिँ भरे आएर मैले गाली खानुपर्छ, कुटाइ खानुपर्छ, मलाई त्यो घरबाटै निकाल्देलान् भन्ने डर छ। भनेपछि यहाँनिर दुईवटा पाटो हुन्छ जस्तो लाग्यो क्या मलाई नन्दाजी। एउटा कुरा के हो भने महिलाभित्र आफूभित्र पनि आत्मबल हुन जरुरी छ होइन। यो पितृसत्ताले सबैभन्दा धेरै हाम्रो केही नियन्त्रण गरेको छ भने आत्मबल, आत्मविश्वास नै। महिलालाई म पनि बाहिर जान्छु, म पनि गर्न सक्छु, म पनि नेता हुन सक्छु होइन भन्ने विश्वासै नलाग्ने खालको वातावरण छ क्या। देख्दाखेरि त महिलाले नगरे जस्तो हो, तर उसलाई त्यो साँचो नि, मैले भन्छु नि त इँटा पारे बेलामा जस्तो साँचोमा तपाईँले काँचो माटो राख्नुभयो त्यस्तै हुन्छ होइन। महिलालाई पहिलेदेखि नै उनीहरूको आत्मविश्वास नै नियन्त्रण गर्ने कुरा गरिएको छ होइन। त्यसैले त्यो एउटा महिलाहरूले पनि विकास गर्न पर्यो, तर त्यसको लागि वातावरण पनि बन्न पर्यो। वातावरण
मैले त्यही भनेको समन्वयको
हो, त्यही वातावरण चाहिँ बन्नु पर्यो। जबसम्म महिलालाई हेर्ने दृष्टिकोण दोस्रो दर्जाको रहिरहन्छ नि, तपाईँले भन्नुभएको त्यही हो, मैले अलिकति दोहोऱ्याएँ एउटा होइन। र अर्को यो तपाईँले यहाँ भन्नुभएको कुरामा पुरुष वडा अध्यक्ष खुलेर पुग्न सक्छ, हामी पुग्न सक्दैनौँ। पुरुष हो एकदमै है। पुरा मैले आफैले पनि मैले 37 वर्ष भयो हेर्नुहोस् यो मानव अधिकारको क्षेत्रमा काम गरे होइन, 37 वर्ष भयो अघि। डाक्टर भएर मैले काम गर्न लागेको त अब डाक्टर भएर मैले 11 वर्ष काम गरेर म रिजाइन गरेर म यतातिर लागेँ होइन। अब मैले 50 वर्ष करिब भइसक्यो मैले काम गरिराखेको है। भनेपछि अब यो बेलामा मैले के देखेको छु भन्दाखेरि त्यही मलाई सुरक्षित नै अनुभव हुँदैन। पुरुष चाहिँ जाँड खाएर हल्लिङ र फल्लिङ गरेर हिँडिरहेको हुन्छ, साथीसँग भेटिरहेको हुन्छ, गइरहेको हुन्छ, सुरक्षित। त्यसैले त्यसमा त मेरो दोष होइन, त्यही अघि तपाईँले भने जस्तो
त्यही भनेको मैले खुलेर हिँड्न नसकिने कारण
किनभने वातावरण सुरक्षित छैन क्या होइन। तर वातावरण सुरक्षित बनाउनको लागि त फेरि कस्तो हुँदो रहेछ भने समाजमा नि छोरीलाई नियन्त्रण गर्न सजिलो हुँदो रहेछ होइन। हामी त्यसरी हुर्क्यौँ। म मेरो पछिको त तेस्रो पुस्ता तपाईँ भन्छु, म 66 वर्ष भएँ, तपाईँ 30 वर्ष मान्छे, अहिले 30 वर्षको भनेपछि तपाईँ तेस्रो पुस्ता करिब करिब होइन। भनेपछि अब मैले हेर्दाखेरि अहिलेको लागि पनि सुरक्षित अनुभूत गर्ने वातावरण दिन सकेका छैनौँ क्या। समाजमा भन्नु चाहिँ के भयो भने राति छिटै आइज है भन्यो, बाहिर नजा है, एक्लै नजा है, पुरुषसँग नहिँड है, यसो नगर है भनेर त्यो सिकाइयो। त्यो सिकेर हुर्क्यो हो नि त हामी।
सिकाइयो पनि, त्यो व्यवहारिक रूपमा भयो पनि, भइराखेको छ।
अनि अहिले भइ पनि
जस्तै हिजो अस्तिकै कन्डिसनमा म हजुरलाई मेरो कुरा गरौँ, व्यस्तता साह्रै भयो असार महिनाभरि, अनि एउटा बजेट फर्च्युट गर्नुपर्ने, अर्को बजेट बनाउनु पर्ने, अनि कर्मचारीहरूसँग राति पनि काम गर्नुपर्ने स्थिति आयो। अब पुरुषहरू कति बेला हिँड्या हुन्थे, त्यो हामी 12-1 बजीसम्म पनि हुन्थ्यौँ कार्यालयमा, कति बेला हिँड्या हुन्थ्यो थाहा हुँदैन थियो। मलाई एक्लै एक्लै हिँड्न आफैलाई पनि हुन त म डरै नमान्ने त हुँ अलिकति होइन, अब तैपनि उहाँहरूले मैले डर माने म हिँड्न सक्दैन त भन्न सकेकै थिइनँ, मलाई त्यो आएको पनि थिएन मनमा। तर पुरुष मान्छेहरूले नै तपाईँले घर पुर्याइदिनु पर्छ नि भन्नुभयो कि त्यहीँनिर पनि हाम्रो फल्ट त्यो त्यो त्यसरी चाहिँ हामी ए साँच्चीकै।
एकदमै
अनि मलाई लाग्छ कि ए मलाई चाहिँ मान्छे चाहिनै रहेछ जस्तो लाग्ने भयो कि राति त्यति बेला हिँड्दा पनि। अनि त्यसरी तपाईँलाई पुर्याइदियो भन्दाखेरि ए म असुरक्षित पनि रहेछु नि त, अरूले त्यो भन्दै गर्दाखेरि मलाई बाटोमा केही हुने पनि पो हो कि भन्ने खालको चाहिँ त्यो पनि त्यो मानसिकताले पनि अलिकति
एकदमै। जस्तो म आफै अहिले नै यो उमेरमा पनि राति हिँड्नु पर्यो भने डराउँदै हिँड्छु क्या होइन, कि गीत गाउँदै हिँड्नौँला कि के गर्दै हिँड्नौँला, अलि हल्ला अलि डराएर कोही भए हुन्थ्यो जस्तो हुन्छ। तर मै त्यो ब्याङ्कक गयो भने राति 2 बजी हिँड्न नि डर लाग्दैन होइन। त्यस कारणले कमजोरी त ममा होइन रहेछ क्या, कमजोरी त हाम्रो वातावरणमा रहेछ, महिलालाई हेर्ने दृष्टिकोणमा रहेछ। अर्को कुरा के भने मलाई त म कुनै पुरुषसँग यसो राति हिँड्यो भने पनि मलाई बात लगाइदिन्छ होइन, मेरो चरित्रमाथि एट्याक हुन्छ। भनेपछि यी कुराहरू समाजमा जबसम्म रहेको छ तबसम्म चाहिँ महिलालाई बाहिर निस्किनको लागि चाहिँ अलिकति सकस हुने खालको वातावरण हुन्छ। त्यसैले त्यही होला सामाजिक रूपान्तरण भनेको, वातावरण चेन्ज गर्ने भन्ने कुरामा होइन। अर्को अहिले एकदम महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो, मैले आफ्नै जिन्दगी पनि सम्झेँ। हेर्नुहोस् है, मैले मेरो छोरा जन्मिँदा म प्रसुति गृहमा काम गर्थेँ। 1 महिनाभन्दा बढ्ता बिदा पाउँदैन थियौँ हामी। मैले 1 महिनाको बच्चालाई अगाडि बाँधेर अनिखेर त्यसपछि प्रसुति गृहमा ड्युटी गरेँ होइन। दुधले सबै लुगा भित्त्यो, सेतो कोट सबै भित्त्यो हगि, किनभने बच्चालाई बसालेर दुध खुवाउने टाइम पनि हुँदैन थियो होइन। त्यसैले अब अहिले हामीले युवा जनप्रतिनिधिको कुरा गरिरहेछौँ, युवा कर्मचारीको कुरा गरिरहेछौँ, युवा नेताको कुरा गरिरहेछौँ भने यदि त्यो युवाहरूले बच्चा जन्माउन छोड्यो भनेदेखि त हाम्रो समाजमा के हुन्छ होइन? भनेपछि अहिले त त्यो ट्रेन्ड पनि आइरहेछ। यसपालि युएनएफपीको रिपोर्टले नै के भनिरहेछ भन्दाखेरि बच्चा जन्माउने मान्छेहरूको सङ्ख्या कम हुँदैछ होइन। किनभने त्यो युवाले यदि हाम्रो सरकारले अहिलेदेखि नै होइन हामीले युवा जनप्रतिनिधिको बच्चा या के अरे कर्मचारीको बच्चा व्यवस्थापन गर्ने एउटा र सेयर गर्ने क्या, बच्चा जन्माउने काम महिलाले गर्छ, तर बच्चा हुर्काउन त पुरुषले नै गर्न सक्यो नि त, लान सक्यो। त्यो खालको वातावरण बनाएन भनेदेखि त
त्यो त डाक्टर साहब यो सरकारी संरचनामा पनि महिला जन्मे कि के अरे बच्चा जन्मे कि महिलाको हो भनिदिने सङ्घीय सरकार भनौँ प्रदेश सरकार भनौँ, हामी सरकारसम्म भएका मान्छेहरूले पनि त्यसरी त्यो वातावरणमा हेरिराखेका छ।
हो।
अनिवार्य हो नि महिलाले बच्चा जन्माउने, यो महिलाको काम हो भन्ने खालको त्यहीँनिर पुरुषले आफ्नै श्रीमानले पनि राम्रै गरी हेरिबसेका हुन्छन्। त्यो अनिवार्य महिलाले
त्यही त, महिलाले बच्चा जन्माउने बायोलोजिकल जैविक प्रजनन त महिलाले मात्रै सक्छ।
त्यसमा म अलि थोरै भनौँ, मेरो पालिकामा चाहिँ स्तनपान कक्ष बनाउन लागेको, त्यो कुरा गर्न लागेको मेरो 4 वर्ष भयो जनप्रतिनिधिसँग त हाम्रो त्यस्तो बच्चा भएन, अब केही ज्येष्ठतै हुनुहुन्छ, सायद मेरै उमेरकै हुनुहुन्छ, धेरै जसो सबै बच्चा जन्माइसकेकै हुनुहुन्छ।
है।
कर्मचारीहरूसँग थिए बच्चाहरू, उहाँहरूलाई म त्यहाँ हेर्छु, कार्यकक्षमा जान्छु, उहाँहरूको बच्चा हुँदै गर्दा अनि कम्प्युटरमा काम गर्दै गर्दा अनि 6 महिनाको बच्चा हुँदै गर्दा अनि त्यहाँनिर भुइँमा सुतालेको देख्दै गर्दाखेरि मलाई साह्रै नराम्रो लाग्थ्यो। अनि त्यो हुँदै कति कार्यपालिकामा भने सशस्त्रकै बजेट हामीसँग वर्ष वर्ष 1 लाख जान्थ्यो, त्यो फ्रिज हुन्थ्यो। त्यो त्यहाँ मेयर पुरुष हुनुहुन्छ हेर्नु, अब भनिसकेपछि कुरा आइसकेपछि गर्नै पर्छ। कार्यपालिकामा ओभरअल पुरुषको प्रतिनिधित्व बढी, अनि कर्मचारीहरूमा पनि जो कार्यकारी भूमिकामा पुरुषै भएका कारणले हो भन्छु म त, शाखा प्रमुखहरूमा पनि धेरै जसो पुरुषै भएका कारणले त्यो समस्या आयो जस्तो लाग्छ। भर्खर भर्खर अहिले मात्रै मैले स्तनपान कक्ष मैले अब स्थापना गरेका छौँ, अब गरेका छौँ, अब सञ्चालन होला। 4 वर्षसम्म अरू केही नभए पनि घरबाट कोही उसको स्याहारका लागि बच्चाको लागि आइदियो भने अनि गोप्य रूपमा महिलाले दुध चुसाउन पायो भने त उसको मन त गोप्य रूपमा अरू केही नभए पनि गोप्य रूपमा बच्चाको आमाले दुध चुसाउन पायो भने पनि त्यो ठुलै गर्वकै फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई। भइराखेको कुरा हो त्यो।
दुईटैलाई मनोविज्ञानले
नै त्यो खालको त्यही कारणले पनि गरौँ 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 भन्दा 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 यो वर्षबाट हामी अब सञ्चालनमा ल्याउँछौँ। हेर्नुहोस्, अब यो हाम्रो पालिकामा मात्रै हो। अब केही 2-3 बुढीगङ्गा नगरपालिका र बुढीनन्दा नगरपालिका, गौमूल गाउँपालिकामा चाहिँ पछिल्लो समयमा नयाँ भवन लागे, त्यो पालिकाहरूमा त छ जस्तो लाग्छ। अटोमेटिक नै त्यो इस्टिमेटमै भवन बनाउँदाखेरि त्यो संरचनामा बने। तर हाम्रा जो पहिलाका पालिकाहरू छन् ती पालिकाहरूमा छैनन् हेर्नु। त्यो हुँदै गर्दा जनप्रतिनिधि महिलालाई पनि सकस अनि कर्मचारीहरूलाई पनि सकस। त्यो हुँदै गर्दा मलाई साह्रै पीडा भएको थियो, त्यो काम गर्न सकियो भन्ने खालको मैले धन्यवाद नै दिन्छु कर्मचारीहरूलाई।
एकदमै एकदमै खुसी लाग्यो तपाईँले अब राम्रो गर्नुभयो। यसैलाई नै हामीले के भन्छौँ होला भन्दाखेरि यो लैङ्गिक रेस्पोन्सिभ प्रोग्राम पनि भन्छौँ होला, कार्यक्रम पनि भन्छौँ होला होइन। ल नन्दाजी, तपाईँले नि अब यो 4 वर्षमा गर्व गर्न लाग्ने, गर्व भनौँ न, आफूलाई गर्व भन्दा नि सन्तोष लागेको कुराहरू केही सुनाउनु न अलिकति मजाले। के
अब यसमा गर्व गर्ने भन्ने खालको त हजुरलाई अघि अगाडि नै चुनौती भनिहालेँ। हामीले गर्व गर्न लाग्ने खालको काम गर्नलाई हामीलाई बजेट चाहियो। बजेट भएन भने नीति कार्यक्रम त यति राम्रो यति राम्रो बनाएका छौँ नि हामीले। अब त्यो नीति कार्यक्रम बनाउँदै गर्दा त्यो अनुसारको बजेट बनेन भने वर्षको अन्तमा खल्लो लाग्ने रहेछ। यी सबै वर्षहरू लगभग त्यति हर्षमै भएनन्। तर गर्न त हामीले गर्ने नगरेको कामै छैन हेर्नुहोस् डाक्टर साहब। जो तलबाट टोल भेलाबाट नै आएका योजनाहरू हामीले पुरा गर्दै गएका छौँ। अनि सबैभन्दा आवश्यकताको कुरा त अझ कुरा हजुरसँग गर्दै गर्दाखेरि यो लैङ्गिकताको हिसाबले जीआरबी बजेटको कुरा त अब हामीले भर्खर भर्खर गरिरहेछौँ। त्यो जीआरबी बजेट हाम्रो पालिकामा बनिएको छ। सुदूरपश्चिमभरि 1 नम्बरमा हो हाम्रो पालिका। हामी त्यसको लागि हामी आफैलाई पनि गर्व गर्छौँ। त्यो कोडिङ गर्दा बन्यो। अनि त्यसपछि हामीले बनाउने संरचना यसो हेर्दै गर्दा, आवश्यकता हेर्दै गर्दा यो सामाजिक रूपमा चाहिँ सामाजिक विकास समितिका कार्यक्रमहरू चाहिँ अलिकति नदेखिँदो रहेछ। यी कार्यक्रम गर्दा गर्दा पनि अहिले त्यही काम गर्यो, अर्को वर्ष त्यही काम गर्यो, अर्को वर्ष त्यही काम गर्यो, यो बजेट मात्रै सकिएको देखिने अनि काम नभएको जस्तो देखिने। अलिकति त्यसमा म आफैलाई पनि के गरौँ जस्तो, आफैलाई पनि अन्यलता भए जस्तो मलाई महसुस भएको छ। अर्को देखिने भनेकै चाहिँ हेर्नुहोस्, हाम्रो जस्तो ठाउँमा भौगोलिक रूपमा अलिकति दूरदराजको ठाउँ, भौगोलिक विकटता छ, अनि अलिकति अझ कुरा आइहाल्छ। अझै हाम्रो ठाउँको मान्छेमा अलिकति यो संरचना संरक्षणका कुराहरूदेखि लिएर संरचना सदुपयोगका कुराहरूमा अझै पनि मान्छेहरू त्यति उनीहरूमा जागरुकता नभएको कुरा, अनि लादिएको कामहरू जस्तो हुने कि पालिकाबाट काम गरे पनि, कार्यक्रम बनाए पनि पालिकाले आफ्ना लागि गरे हो नि जस्तो, त्यो मानसिक दृष्टिले चाहिँ अलिकति काममा त्यति अप्ठ्यारो, अलिकति बाधा चुनौती जस्तो छ। गरिएका कामहरू त हेर्नुहोस्, खानेपानीका कुराहरूदेखि लिएर पूर्वाधारका कुराहरूकै कुरा आउँछ। देखिने काम भनेको पूर्वाधारका कुराहरूमा चाहिँ हामी निकै अगाडि बढेका छौँ। मैले भने त्यो सामाजिक विकास समिति अन्तर्गतका कामहरू चाहिँ जो लक्षित वर्गसँग छुटिने बजेट नभएको छैन। हेर्नुहोस् डाक्टर साहब, म आफै बजेट बनाउनमा म आफै नै हुन्छु। म मेयर साहब अरूले बजेट बनायो अनि मैले बजेट बनाउन पाइनँ, मेरो अनुकूलको बनाउन पाइनँ भन्नेमा म असन्तुष्ट छैन। त्यो बजेट बन्दै गर्दाखेरि, हामीले बनाउँदै गर्दाखेरि, योजना तर्जुमामा छलफल हुँदै गर्दाखेरि चाहिँ त्यो बजेट नै कति बेला कुन शीर्षकमा हाल्ने, कुन शीर्षक काटेर कुन शीर्षकमा हाल्ने बजेट बन्छ हामीसँग, अनि कसरी आत्मसन्तुष्टिको बजेट बनाउन सक्ने हामीले, त्यसो छ। अनि समस्या त हेर्नुहोस्, हामीसँग खानेपानी थिएन, सदरमुकाममै खानेपानी थिएन। खानेपानी संरचना बनाउने कुरादेखि लिएर अनि सडक ओडा ओडासम्म पुर्याउने, पुग्न त पुगिसकेका थिए, अब तिनको मर्मत गर्दै अर्को भनौँ हजुरलाई, पहिलो जनप्रतिनिधिहरूले सबै ओडामा डोजरले बाटो खनेर पुर्याउनु भएको थियो। अनि हिउँदको एक महिनामा सम्म चाहिँ त्यहाँ गाडी सञ्चालन हुने, त्यो पनि आवश्यकताको आधारमा मात्रै गाडीहरू सञ्चालन हुन्थ्यो, इमर्जेन्सी, एम्बुलेन्स त्यस्तो त्यस्तो मात्रै हुन्थ्यो। अब त्यसलाई नै अलिकति विकासकै दृष्टिले अहिले सबैले पूर्वाधार नै गरौँ न भन्ने खालले चाहिँ ल गरौँ न त भन्दै गर्दाखेरि योपालि त्यही रोडमा बजेट हाल्यौँ, बगायो साउनको महिना। अर्को वर्ष त्यही रोडमा बजेट हाल्यौँ, अर्को साउनमा बगायो। सुरुको वर्षदेखि अहिलेसम्म जहाँ हामीले ठुला संरचनामा बजेट हाल्यौँ, त्यही गति भएको छ। त्यसले गर्दाखेरि अलिकति हामीले काममा, हाम्रो कार्य सम्पादनमा चाहिँ आहा देखिने काम भन्ने जस्तो भनेको रोडले देखाइराखेको छैन। अरू विद्यालयका संरचनादेखि लिएर अब अर्को कस्तो हुन्छ हेर्नु, समस्याको कुरै गर्दाखेरि माथिबाट विशेष बजेट आउँछ अनि सशस्त्र बजेट आउँछ। त्यो सशस्त्र बजेट हामीले वैशाख जेठसम्म काम गरेर सम्पन्न गरेर त्यो भुक्तानी लिइसक्नुपर्छ। तर हाम्रो काम चाहिँ यो संरचनागत यो वातावरणले नै के गरिदिया छ, यो हाम्रो मानसिकले नै के गरिदिया छ, उपभोक्तादेखि लिएर कर्मचारी, जनप्रतिनिधि सबैको मानसिकता चाहिँ असारमा काम हुनुपर्छ भन्ने उसले चाहिँ असारमा काम सुरु हुन्छ अनि सबै बजेट फ्रिज जान्छ। अनि त्यो सबै बजेट फ्रिज गएपछि चाहिँ त्यसपछि त्यो हामीले पनि कसरी त्यो बजेटलाई आवास गर्न सक्यौँ जस्तो लाग्छ कि माथिबाट लादिएको हो नि भन्ने जस्तो, माथिबाट त्यो आएको हो नि भन्ने, हाम्रा लागि भयो भन्ने जस्तो चाहिँ त्यो तल अझ हामी त एक्सेप्ट गर्छौँ, किन नगर्ने थियौँ, जनताले त्यो प्रतिक्रिया देखाइदिन्छन्। अनि ठेकदारले सम्झौता भएपछि कामै नगरिदिने प्रवृत्ति, अनि उपभोक्ता समितिले पनि त्यो कामै नगर्ने प्रवृत्तिले असारबाट काम सुरु हुन्छ। असारबाट काम सुरु हुँदै गर्दा जस्तै हामीसँग 3 करोडको बजेट योपालि पनि असारबाट काम सुरु भयो। हिजो अस्ति कति अब उठाउनु भयो, प्राविधिक इस्टिमेट त उठायो, त्यो अनुसार भुक्तानी त भयो। अगाडि सुरुमै इस्टिमेट अनुसारको त अब बजेट त दिनु पर्यो हामीले। त्यो हुँदै गर्दा अस्तिको 1.5 करोड बजेट आगामी वर्षका लागि दायित्व दिने भनेर बनाएको छौँ। हो, यस्ता खालका क्रियाकलापले चाहिँ, यस्तो खालको कामको गतिले चाहिँ अलिकति हामीलाई चुनौती नै छ। आहा यस्तो गऱ्यौँ भन्ने खालको चाहिँ अब देख्न त देखिन्छ, संरचना नै देखिन्छ, विद्यालयका भवनदेखि, क्याम्पसका भवनदेखि, अनि खानेपानीका धारादेखि, अनि सहरी स्वास्थ्य केन्द्रका भवनदेखि लिएर अनि यस्तै यस्तै काम छन् हामीसँग, देखाउने त थुप्रै छन्।
त्यही त, अब तपाईँहरूले भनेको सुन्दा चाहिँ अब पुरै यो बजेट बनाउने तरिका, योजना बनाउने तरिकालाई नै सरकारले पुनः परिभाषित गर्ने, पुनः संरचना गर्नुपर्ने चाहिँ आवश्यक देखिन्छ,
हजुर, मेरो भनाइ अनुसार चाहिँ प्रतिनिधि तलसम्म पनि छन् नि त, संविधानले दिएकै प्रतिनिधित्वमा प्रतिनिधित्व गरेर पदमा प्रतिनिधित्व गरेर बसिरहनु भएको छ। यो अविश्वास जस्तो के सङ्घीय प्रतिनिधिबाट प्रदेश प्रतिनिधिबाट चाहिँ तलको प्रतिनिधि नै होइनन्, ती के गर्न सक्छन् र, ती सानो हुन् नि भन्ने खालको त्यो मानसिक रूपमा नै, त्यो संरचनागत रूपमा नै त्यो भइदिएका कारणले पनि जब हेर्नुहोस् अब हामीसँग लगभग लगभग 8-10 करोड रुपियाँ विशेष सशस्त्रबाट बजेट जान्छ, त्यो हामीसँग समानीकरणमै बजेट पठाइदियो भने हामी अस्ति राम्रो आफ्नो अनुकूलले बजेट बनाउँथ्यौँ, आवश्यकताको अनुसार बजेट बन्थ्यो, उहाँहरूले लादिरहनै पर्ने थिएन नि त। त्यो कारणले पनि अलिकति हामीले सोचे जस्तो र चाहे जस्तो बजेट चाहिँ बजेटै बन्दैन। अनि
आश गरौँ अब त्यसमा केही सुधार हुन्छ, आश पनि गरौँ र पैरवी पनि गरौँ भन्छु म त होइन, हाम्रो लेभलबाट पनि यहाँहरूको लेभलबाट पनि। अब अन्तिमतिर हामी आइपुग्दैछौँ। अब जस्तो अस्ति तपाईँ थुप्रै उपमेयरहरू, खास गरी उपमेयरहरूलाई के भनिन्छ भने नि नन्दाजी, अहिले उपप्रमुख उपमेयरहरूलाई महिला धेरै यिनीहरूलाई असाध्यै धेरै तालिम हुन्छ भनेर भनिन्छ है। अनि अब यिनीहरूलाई एकदमै धेरै तालिम हुन्छ, तालिमै तालिम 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 भन्ने हुन्छ। तपाईँहरूले पनि त्यो चाहिँ गर्नुभयो होला। तपाईँको विचारमा अहिले संरचनागत हिसाबले दिइने तालिमहरू, विषयगत हिसाबले दिने तालिमहरू होइन कस्ता छन् र तिनीहरूलाई अब भविष्यमा कतै केही पनि परिमार्जित गर्न पर्छ भने तपाईँलाई के लाग्छ, कस्तो कतातिर हेर्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ?
हजुर, मलाई यो तालिमको कुराहरूमा अलिकति म त्यति सन्तुष्ट छैन यी दिइने तालिममा। अर्को कुरा त्यही तालिम जसरी हामीले तपाईँलाई उपप्रमुख हुँदा पनि सायद यही तालिम दिइन्थ्यो होला, त्यही शब्द सुनाइन्थ्यो होला उति बेलाको कुरामा। अब अहिले म भएर त्यही अक्षर पढाइन्छ होइन, यी पढाउने अक्षरले चाहिँ जिम्मेवार बनाउनु पर्छ भन्ने लाग्छ। त्यो जिम्मेवार बनाउन कर्मचारीहरू पहिलो जिम्मेवार बन्नुपर्छ। हजुरले हामीले तालिम, तपाईँले मलाई हामीलाई तालिम दिँदै गर्दा तल कर्मचारीले कार्यक्रम पनि त्यही खालको बनाउनु पर्छ। कर्मचारीहरू अहिले हाम्रो हेर्नुहोस् कस्तो कार्यक्रम बनाउँछन्, कर्मचारीमुखी कार्यक्रम अलिअलि बनायो, कर्मचारीलाई जनताको लागि त्यति चासो हुन्छ जस्तो मलाई लागेन। जनताको आवश्यकता, जनताको माग अनुसार, आफ्नोमा कर्मचारीको माग अनुसारको बजेट बन्छ। अनि त्यही बजेट चाहिँ अब हामी अब माथि योजना तर्जुमा पनि छलफल हुने, अनि आफूले हामीले राखे जस्तो कुनै नयाँ कार्यक्रम राख्यौँ त्यो कर्मचारीहरूले प्रोसेसमै नजाने, अगाडि नै नबढाउने खालको। अनि यहाँ कस्तो शङ्काकै भरमा काम हुने के डाक्टर साहब, जनप्रतिनिधिहरूले पनि कर्मचारीको शङ्का गरे जस्तो, कर्मचारीले जनप्रतिनिधिको शङ्का गरे जस्तो, यस्तो यस्तो यो तालमेलले पनि अलिकति अब तालिम पनि अलिकति आधुनिक खाले अलिकति होइन प्रत्यक्ष प्रभाव पर्ने खालको, प्रत्यक्ष तलको ग्रासरुटमा चाहिँ केही न केही यो हुँदा राम्रो भयो है भन्ने खालको रिपोर्टका आधारमा तालिम हुनुपर्छ जस्तो लाग्छ। मैले तालिम लिएँ अहिले, मैले तालिम लिइसकेपछि मैले त्यहाँ के प्रभाव पारेँ त, मैले रिपोर्ट पुर्याउनु पर्छ सम्बन्धित ठाउँमा, मैले तालिम लिएको ठाउँमा रिपोर्ट पुर्याउनु पर्छ, केही सफलताका कुराहरू त्यहाँ मैले तयार गर्नुपर्छ। अनि त्योभन्दा पछि कुन आवश्यकता हो त मेरा लागि तालिम, त्यही तालिम हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
एकदमै तपाईँले अब जस्तो महिला जनप्रतिनिधिकै पनि अब क्षमता विकास गर्ने हो भने महिला जनप्रतिनिधि पनि एक्लो होइन, होइन? त्यहाँनिर उसलाई मेयरले सपोर्ट गर्यो, वडा अध्यक्षले सपोर्ट गर्यो, कर्मचारीले सपोर्ट गर्यो भने मात्रै उसको क्षमता विकास भएको देखिन्छ। क्षमता त होला होइन, तालिम पनि दिउँला, तर उसको क्षमताको प्रस्फुटन हुनको लागि त उसलाई त त्यो सबै त इकोलोजी उसको त्यो सपोर्ट त चाहियो नि होइन। त्यसैले गर्दाखेरि तपाईँले भने जस्तै तालिमहरू अलिकति एकीकृत हिसाबले होइन, अलिकति यो के भन्ने प्रतिफल आउने हिसाबले होइन तालिमहरू चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ स्थानीय तहदेखिका मतलब कर्मचारीदेखि वडादेखि लिएर सबै नै एकीकृत हिसाबले जानुपर्छ जस्तो लाग्छ। त्यो मैले भनेको कुरा एकदमै महत्त्वपूर्ण छ। र अर्को चाहिँ महिलालाई पनि हामीले के देखिरहेछौँ भने यो अहिलेको संविधानले खोजेको चाहिँ सामाजिक रूपान्तरण हो, अहिलेको देशले खोजेको सामाजिक रूपान्तरण हो होइन।
तर कतिपय ठाउँमा चाहिँ हामीले तालिम भनेको चाहिँ के भयो भने हिजो पञ्चायती व्यवस्थामा जे थियो त्यसपछि के थियो त्यसैको निरन्तरता, सामाजिक रूपान्तरण भनेकै के हो बुझाउन सकिएको छैन कि जस्तो लाग्छ क्या, होइन?
परिणाममुखी चाहिँ छैन,
त्यसैले अलिकति सामाजिक रूपान्तरणमुखी तालिम चाहिँ गर्दाखेरि राम्रो हुन्छ होला, होइन? त्यही
है। सामाजिक रूपान्तरणका लागि चाहिँ काम गर्दै गर्दाखेरि केही न केही परिणाम चाहिँ देखिनु
पर्यो, होइन? रूपान्तरण हुनु,
परिणाममुखी चाहिँ हुनु पर्यो, परिणति देखिनै पर्यो, परिवर्तन हुनै पर्यो भन्ने जस्तो लाग्छ। अनि अर्को कुरा हजुरले अघि भनेको कुरा चाहिँ मलाई अलिकति सरकार सञ्चालनको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ सरकार सञ्चालनमा प्रतिपक्ष बलियो हुनै पर्छ जस्तो लाग्यो मलाई।
एकदमै हो, लोकतन्त्रमा त्यो त एकदमै जरुरी छ,
जरुरी छ, व्यवहारिक रूपमा छैन डाक्टर साहब, व्यवहारिक रूपमा चाहिँ छैन।
यो छैन है,
अनि अर्को कुरा बहुमतै भएर पनि काम गर्न चाहिँ धेरै धेरै गाह्रो, अप्ठ्यारो र बहुमतले पनि परिणाम राम्रो देखिएन, देखिँदैन। म एउटा बहुमत भएकै पालिकाको उपप्रमुख हो, मेरो पार्टीले बहुमत ल्याएको छ। यसमा चाहिँ बहुमत भए पनि मेरो पनि त्यो बहुमत हुँदै गर्दाखेरि भित्री चासो सबैको एउटै हुँदैन, भित्री माग सबैको एउटै हुँदैन, भित्री आवश्यकता सबैको एउटै हुँदैन। सबैको एउटै आवश्यकताको चाहिँ बहुमत हुनु पर्यो, एउटै माग भएको एउटा बहुमतको सरकार हुनु पर्यो, तब मात्रै हामी परिणति निकाल्न सक्छौँ। एउटै माग भन्दै गर्दा मेयरले जे भन्यो त्यही माग चाहिँ राम्रो होइन, उपमेयरले जे भन्यो त्यही माग राम्रो होइन। आवश्यकताको आधारमा, जनताको आवश्यकता, त्यो जनताको आवश्यकताको आधारमा कार्यपालिकाले निर्णय गर्न सक्ने हुनु पर्यो। यो बहुमतकै हाबीले चाहिँ, बहुमतकै हैकमले चाहिँ सरकार त्यति राम्रो छ भयो जस्तो लाग्दैन मलाई। र अल्पमतमा भए पनि त्यो झन् कुरै नगरौँ, त्यो सरकार त झन् अल्पमतमा जो आफ्नो बहुमत नभएको आफ्नो प्रतिनिधि छन् भने अब कस्तो छ, अब यो हामी सबै छरपष्टै देखिराखेकै छ। यसले गर्दाखेरि पनि सरकार सञ्चालन
भनेपछि अब अहिले नै हामीलाई डर डर लाग्न थालिसकेको छ सङ्घीय सरकार नै, होइन? अब एकतर्फी बहुमत भएको कारणले काम पो गर्न गाह्रो होला कि भने पनि तपाईँले भन्नुभयो एकदमै झन् स्थानीय तहमा त, स्थानीय सरकारमा त अल्पमत बहुमत भन्दा पनि जनताको मत जितेर लोकतन्त्रमा पार्टी चाहिन्छ। हेर्नुहोस्, त्यो पार्टी दलविहीन सरकार भन्ने कुरा चाहिँ होइन, पार्टी चाहिन्छ, पार्टीबाट जितेर आउने, कसैले जित्छ कसैले हार्छ, तर बलियो प्रतिपक्ष चाहिँ लोकतन्त्रको मेरुदण्ड हो भनेर भनिन्छ, होइन?
हुँदैन।
र अब तर प्रतिपक्ष बहुमत दुइटै मिलेर चाहिँ जनताको पक्षमा निर्णय गर्न सक्नुपर्छ।
हजुरले यो सङ्घीय सरकारको अब यो प्रतिनिधि भइसकेपछि अहिले आशा चाहिँ लाग्दो रहेछ। हेर्नुहोस्, हुन त म अहिलेको जो सत्ता पक्ष छ त्यसको ठ्याक्कै प्रतिपक्ष पार्टीको मान्छे हो, पार्टीगत रूपमा हेर्दै गर्दाखेरि। अनि त्यो गर्दै गर्दा जस युवाको भनौँ न अलिकति युवाको माग सम्बोधन हुने पार्टी अनि पारदर्शिता सुशासनको कुरा भएपछि चाहिँ केही न केही हुन्छ कि भन्ने हामीमा पनि आशा थियो त्यतिखेर, होइन? त्यो हुँदै गर्दाखेरि हामीले सोचेका थियौँ अब पुरानो त्यो संस्कार जस्तो बनिएको छ नि बजेट जाने कुरा, सङ्घ सरकार प्रदेश सरकारबाट जो संस्कारको जस्तो संस्कृति जस्तो बजेट जान्छ कि कुनै मानसिक रूपमा बनाइएको बजेट जान्छ, संरचनागत रूपमा जसरी बजेट जाँदैन हेर्नुहोस् अहिलेसम्म। अब चाहिँ उहाँहरूले यो एजेन्डा लिइसकेपछि त साँच्चीकै हाम्रो पालिकामा पनि केही न केही परिवर्तन हुन्छ, हामीले पनि केही न केही तल राम्रो देखाउन सक्छौँ भन्ने खालको त्यो आशा थियो। तर त्यो आशा चाहिँ निराशामा परिणत भयो। हेर्नुहोस्, जो पोहोर साल परार साल गरेर बजेट आउँथ्यो त्यसरी नै बजेट आएको छ, यही शीर्षकमा आएको छ, केही नयाँ आउनु पर्ने थियो जस्तो लाग्यो। अब अहिले समानुपातिक सहभागिताको कुरै गर्दै गर्दा अहिलेको सरकारमा चाहिँ महिला प्रतिनिधित्व धेरै छ, त्यो हुँदै गर्दाखेरि हाम्रो सामाजिक विकास मन्त्रालयबाट, महिला बालबालिका मन्त्रालयबाट चाहिँ अलिक केही सम्बोधन हुन्छ कि हाम्रो पालिकामा पनि सोचेका थियौँ, जिरो छ बजेट।
एकदमै धेरै छ।
जो पोहोर साल आउँथ्यो त्यसरी नै बजेट आउँदै गर्दाखेरि चाहिँ अब त्यो हामीले अर्को विरोध गरेको त होइन, तर आफूलाई लागेको कुरा चाहिँ आफूलाई अलिकति त्यो सम्बोधन नभए जस्तो हुँदै गर्दाखेरि चाहिँ जे हो त्यस्तो सरकार, ती सरकार त त्यसरी नै त चलिरहेको थियो नि भन्ने खालको चाहिँ भएको छ अहिले।
बजेटमा नयाँपन देखिन सकेको छैन। अब आशा गरौँ परिवर्तन हुन्छ, तर अब अहिलेको 100 दिनमै भनिहाल्न सक्ने स्थिति त छैन। तर पनि हेर्दै जाउँ।
डाक्टर साहब, बजेट त आयो नि, बजेट त उहाँहरूले नै बनाउनु भएको हो नि त।
बजेट परिवर्तन गर्छौँ भन्दै हुनुहुन्छ।
बजेट परिवर्तन अब के गर्नुहुन्छ, यहाँ अगाडि पनि गर्छौँ त भन्नुभएको हो। अहिलेको सरकार अलिकति डिजिटलाइजेसनमा चाहिँ धेरै अलिकति आफै भनौँ न त्यो डिजिटलाइजेसनमै नै आफ्नो त्यो खुबी देखाउने खालको अनि आन्तरिक रूपमा समीक्षा जस्तो त्योभन्दा पनि च्याट्ट फेसबुकमा आउने, अनि च्याट्ट युट्युबमा आउने, अनि च्याट्ट रिलमा आउने, अनि त्यही देखाउने काम जस्तो चाहिँ मलाई लागेको छ डाक्टर साहब। मैले हिजो अस्तिकै एउटा कुरा गरौँ, यो कुरा पनि मलाई साह्रै पिर लागेको छ। एउटा हामी एउटा नेपालभरिकै एकजना किशोरी चाहिँ म नेपाल राइडर, म एक्लै एक्लै नेपालभरि घुम्छु भनेर त्यो आँटले हिँडिरहनु भएको छ। शीतल गिरी भन्ने मान्छे, उहाँको घर चाहिँ काठमाडौँ टोखातिर कता टोखा कि कता कता भन्नुहुन्थ्यो। अनि उहाँ घुम्दै गर्दाखेरि 50औँ जिल्लामा बाजुरामा पुग्नुभयो होइन। उहाँ बाजुरामा पुग्दै गर्दा हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीले चाहिँ घरको बारदलीमै उहाँले हेलमेट नलगाएर बाइक चलाउनु भयो। बाइक चलाइसकेपछि चाहिँ त्यो इस्यु चाहिँ बन्यो ट्राफिक नियन्त्रणभन्दा बाहिर भन्ने, त्यो फेसबुकमै बन्यो। हेर्नुहोस्, त्यो इस्यु कतै बनेन, संसदमा बनेन, कतै प्रदेश संसदमा छलफल भएन, केही भएन। हेर्नुहोस्, प्रदेशको ट्राफिक प्रहरीमा छलफल नभइकन उहाँलाई त्यो तिर्न त डाक्टर साहब अहिलेसम्म के कसैले ट्राफिक नियममा विपरीत परेर त्यो भनौँ न जरिवाना नतिर्या घटना छ र?
त्यही त,
तिरिराख्नै भएको छ नि। अनि त्यो फेसबुकमा देखाउनै पर्ने, मैले तिरेँ भनेर देखाउनै पर्ने भनेको यो भनेको प्रतिशोधको जस्तो चाहिँ लाग्छ डाक्टर साहब। अनि त्यो हुँदै गर्दाखेरि अनि त्यो किशोरी बहिनीले चाहिँ अलिकति उहाँ त राइडर भनिसकेपछि चाहिँ उहाँको त क्षमता छ, तर चाहिँ उहाँले चाहिँ नियम विपरीत चलाएकै देखिन्छ। उहाँले एक हातले यसरी भिडियो बनाउनु भएको, अर्को हातले चाहिँ बाइक चलाएको त्यो भिडियो आयो बाजुराबाटै। बाजुरा नै उहाँ हुनुहुन्थ्यो त्यतिखेर। त्यो हुँदै गर्दाखेरि चाहिँ मुख्यमन्त्रीलाई चिट कटाउने अनि यो केटीलाई चिट नकटाउने यो को हो र भने जस्तो खालको क्या, अरूलाई डोमिनेटै गर्ने खालको। अनि त्योभन्दा पछि त्यो तलको कमेन्ट हेर्नु, त्यत्रो मनोबल बढाएर म एक्लै एक्लै म हिँड्छु। उहाँहरूले भन्नुहुन्छ कुन जिल्लाको महिला कुन स्तरको हुनुहुन्छ, महिलाहरूलाई हेर्ने दृष्टिकोण के छ भनेर बुझ्न गएको भन्नुहुन्छ उहाँले। उहाँसँग मेरो 1-2 घन्टा बसाइ पनि भयो। त्यो हुँदै गर्दा हेर्नु, अनि त्यो सामाजिक सञ्जालमा आइसक्यो उहाँको कुरा। त्यसपछि मसँगै लिएर एउटा ओडामा चाहिँ छाउपडी गोठमुक्त अभियानमा मैले उहाँलाई लिन खोजेँ। उहाँसँग मेन्सुरेसनको केही सामग्रीहरू पनि दिनु रहेछ। उहाँको मेरो सल्लाह भएर हामी एउटा टोलमा गयौँ। त्यो टोलमा जाँदै गर्दाखेरि बेलुका उहाँसँगै म छु, मसँग एकजना अर्को राइडर हुनुहुन्छ, उहाँ राइडर र उहाँसँग एक अर्कोजना, चारजना हामी हिँड्दै गर्दाखेरि उहाँलाई पछ्याए जस्तो हेर्नुहोस्, उहाँलाई गिरफ्तार गरे जस्तो के उहाँलाई प्रत्यक्ष। उहाँले चाहिँ बाजुरा छिर्दै गर्दाखेरि ट्राफिक पोस्टमा अलि नम्बर छोड्नु भएको छ, म बाजुरा आउँदैछु, म यस्तो यस्तो मान्छे हो, मलाई केही असुरक्षित यस्तो केही महसुस भयो भने हजुरहरूले मलाई सुरक्षा दिने कुरा भनिसक्नु भएको छ। त्यसपछि हामी फर्किँदै गर्दाखेरि मलाई फोन आयो हेर्नुहोस्। अनि मलाई फोन आएपछि कस्तो भन्यो भनेपछि त्यो ट्राफिकले तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको लोकेसन दिनुहोस् भन्यो। ठिक्कै त्यसै गरी भन्यो के मलाई, कस्तो यस्तो किन भन्यो, कहिल्यै पनि नभने, मेरो लोकेसन तपाईँलाई किन चाहियो भने मैले भन्नु न किन चाहियो भने भन्नुहोस् न भन्नुहोस् भन्यो क्या उहाँले। म भन्दिनँ तपाईँले यसरी भन्यो भने म दिँदैन लोकेसन, किन दिने म, राति परिसकेको थिएँ हेर्नुहोस्, म लोकेसन दिँदैन भने भन्नुहोस् न भन्नुहोस् भनेको मैले किन चाहियो भनेको चाहिँ तपाईँसँग एकजना राइडर हुनुहुन्छ अनि त्यो राइडरसँग हाम्रो काम छ भन्यो। ल के काम छ भनेको छु मैले, काम छ तपाईँसँग नभन्ने काम पनि हुनसक्छ भने, त्यसो हो भने मसँग राइडरको कुरा पनि म सबै परिचय खुलाउँदिनँ, म तपाईँलाई लोकेसन दिँदिनँ भने तपाईँ म पनि कुरा गर्छु, म पनि तपाईँ एउटा ट्राफिकको तपाईँको जिम्मेवारीमा हुनुहुन्छ, एकजना महिला नेपालभरि नै एक्लै एक्लै हिँडिरहेको छ, त्यसको विषयमा मैले पुरै तपाईँलाई सोधेँ, तपाईँले सोध्ने बित्तिकै म पनि परिचय दिँदिनँ, तपाईँ कारण भन्नुहोस् तब दिन्छु भनेको। उहाँले चाहिँ बाइक यसरी यसरी चलाउनु भएको छ, यस्तो यस्तो सामाजिक सञ्जालमा आएको छ अरे। सामाजिक सञ्जालमा आउने हो कि प्रहरीमा आउने हो त कुरो त अनि त्यसपछि हेर्नुहोस् न, त्यो हुँदा कुरै हुँदै हुँदै गर्दाखेरि मैले लोकेसन दिइनँ।
एकदम।
म तपाईँको कार्यालयमै आउँछु भने, कार्यालयमा आउँछु, म यो राइडरलाई लिएर त्यहीँ आउँछु भनेको त हेर्नुहोस्, पछि ट्राफिक चेकपोस्टमै धेरै घुमायो, धेरै घुमाएपछि पछि फेरि उहाँहरूले डिएसपीलाई फोन गर्नुभयो, डिएसपीले चाहिँ छोड्यो, छोड्न लगायो ट्राफिकलाई। पछि डिएसपी पनि त्यहीँ सँगै हुनुहुन्छ, भित्रबाट हुर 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 प्रहरीको यत्रो यत्रो साटो आएको छ। हेर्नु, हामी दुईजना महिला र दुईजना हामीसँग सहयोगी हुनुहुन्थ्यो, उहाँहरू तलबाट जाँदा सबैको भिडियो बनायो क्या। त्यो हो र त डाक्टर साहब, त्यो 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 मुद्दाको फर्सिट हो कि होइन? हजुरलाई मैले भन्दै गर्दाखेरि अनि हाम्रो मानसिक होइन, म एउटा मेरै गाउँमा बसिरहेको, मेरो प्रहरीको र मेरो घर त लगभग 2 मिटर तलमाथि छैन। मलाई त अब भनौँ केही भइगयो भने म विकल्प केही गरौँला भन्ने पनि हो, म पालिकाको उपप्रमुख पनि हो, म सुरक्षाको दृष्टिले म ठिक छु। ऊ एकजना नेपालभरि किशोर अवस्था 23 वर्षकै हो हेर्नुहोस् डाक्टर साहब, उसलाई चाहिँ यसरी पुरै भिडियो गर्दै गर्दाखेरि अनि के होला त डाक्टर साहब, त्यसको मनोबल उसले त्यहाँबाट फर्कने निर्णय गरेको थियो, तबै पनि त्यो किशोरी चाहिँ यति क्यापेबल रहेछ, यति त्यसको बल भएको आत्मविश्वासको केटी रहेछ। अहिले ऊ डोटीबाट अछाममा गएका छन् अहिले। यो यस्तो खालको सरकारले चाहिँ हामी महिला सुरक्षित कसरी?
होइन, अहिले तपाईँले भन्नुभएको, अहिले त सरकारको विरुद्धमा एक शब्द बोल्यो भने पनि कमेन्ट चाहिँ देख्न नसकिने, बोल्न नसकिने, सुन्न नसकिने हुन्छ हेर्नुहोस् कि। अर्को कुरा अहिले त महिला त सुरक्षित भन्दा पनि महिला त डराएको अवस्थामा होइन, मलाई कतिखेर के हुन्छ नै अप्ठ्यारो भएको स्थिति छ।
त्यहीँनिर मैले डिएसपी साहब पनि सँगै आउनुभयो, डिएसपी महिला हुनुहुन्छ अहिले बाजुरामा।
हजुर।
अनि उहाँलाई लिएर म सहित हामीसँग भएको 2-4 जना डिएसपीकै कार्यकक्षमा गयौँ। डिएसपी साहब यो राम्रो भएन मैले भनिरहेको छु बेला बेला, उहाँ पनि के भन्नुहुन्छ भनेपछि अब हो हुन त अब हामीले उहाँको कुरा भनेको भन्न पनि नमिल्ला होइन, तर निर्देशनात्मक हाम्रो काम हो भन्ने खालले चाहिँ अब त्यो खालले हो भने
होइन। अब अहिले अर्को अब नन्दाजीसँग चाहिँ अहिलेको सरकारको स्थितिमा अर्कोचोटि पनि हामीले यसलाई कुरा गर्नै पर्छ। कारण किनभने यो अहिलेको सरकार जुन छ युवाको सरकार छ, हामी सबैले धेरै आश गरेको सरकार छ, तर सुरुवातको दिन हेर्ने हो भनेदेखि चाहिँ हामीलाई अझ भय भइराखेको छ। यसले यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू होला। तर के आश गरौँ भनेदेखि तपाईँ जस्तो महिला स्थानीय सरकारमा हुनुहुन्छ, तपाईँ त्यहाँ हुनुभएकै भएर त्यो किशोरीलाई पनि संरक्षण पनि भयो। त्यसैले तपाईँ जस्तो महिलाहरूले चाहिँ कमरीमा महिलालाई एउटा संरक्षण गर्ने खालको हामीले वातावरण बनाउन सक्छौँ होइन। र त्यसको लागि चाहिँ हामी जस्ता हामी तपाईँ मिलेर केही कुराहरू सरकारलाई खबरदारी गर्दै, केही कुराहरू आफूमा सच्याउँदै होइन किन अगाडि बढ्नुपर्छ जस्तो लागेको छ। अब तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर अब साथसाथै हामी अलिकति अलि अब अझै तालिममा पनि सुधार, विषयवस्तुमा पनि सुधार, समयमा पनि सुधारका साथसाथै अझै धेरै महिला निर्वाचित हुने र अझै धेरै महिला सशक्त हुने वातावरण निर्माण गरौँ। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यो अवसर दिनुभयो। बाजुरा पनि नेपालकै 77औं स्थानमा पर्छ मानव सूचाङ्कको आधारमा। अनि त्यसको एउटा महिला उपप्रमुख त्यो स्थानबाट चाहिँ एउटा यो नेपालभरिकै हजुर त एउटा भनौँ संविधानको एउटा कडी तपाईँसँग कुरा गर्न पाउँदा, केही कुरा भन्न पाउँदा, यो भेट गर्ने चासो त मेरो हजुरसँग आजको 10-12 वर्ष अगाडि नै उहाँ कस्तो हुनुहुन्छ होला, उहाँसँग बोल्न पाइदियो भने पनि मेरो केही वेट बढ्थ्यो होला कि, अनि म केही कुरा अझै म बुझ्न पाउँथेँ होला, सिक्न सक्थेँ होला, उहाँका कार्यक्रमहरू मैले केही प्रशिक्षण लिन पाएँ अझै म माथि पुग्न सक्थेँ होला कि जस्तो लागिरहेको थियो। तर पनि हाम्रो भेट हुनु नै रहेछ नि त, भयो, यो अवसर जुराउनु भयो, यसका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र म जति छु, जुन ठाउँमा छु, राम्रो गरे पनि नराम्रो गरे पनि मेरो प्रेरणा, मेरो मार्गदर्शक हजुरहरू जस्तो नेतृत्व महिला पाउँदै गर्दाखेरि हजुरहरूले लेखेका लेखहरूमा पढ्छु, त्यहाँ हेर्छु, अनि तिनीहरूबाट, ती लेखहरूबाट, हजुरहरूको शब्दहरूबाट चाहिँ म प्रेरित भएर हजुर जस्तै बन्ने चासो होइन कि म एकजना महिला, म आफै आत्मनिर्भर बन्ने खालको आत्मबल ममा, आत्मविश्वास ममा होस् भन्ने खालले म आफ्ना लागि लागिरहेको छु। सबै महिलाहरूले चाहिँ आफ्ना लागि लाग्नुपर्छ भन्ने लाग्छ। अर्काको लागि अर्काले के गर्ला, यसो गरे उसो गरे, चासो अर्का चियो चर्चो गर्नुभन्दा महिलाहरूले आफ्नो आत्मबल बढाउन, आफूलाई आत्मविश्वासका साथ अगाडि बढाउन लाग्नुपर्छ भन्ने लाग्छ।
अर्काको बाटो पछ्याउने होइन, आफ्नो बाटोमा अघि लाग्ने, पहिल्याउने हो। तपाईँको बाटोलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद, धन्यवाद।